हाम्रो मत भोट मात्रै होइन, मत मात्रै होइन, आगामी पुस्ताको लागि यो देशमै बसेर कम्तीमा 1 देखि 1.5 दशकभित्र एसियाली मापदण्डमा नेपालको विकास समृद्धिको मानक अन्तर्राष्ट्रिय मञ्चमा देखाउने चाहनामा मात्रै।
समग्र रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको तल्लो इकाइ ओडा तहदेखि केन्द्रसम्ममा रहनुभएका सबै पदाधिकारी, सबै नेतृत्वगण साथीहरू अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गरेर आगामी निर्वाचनमा देशभरि घन्टी बजाउनको लागि, देशभरि घन्टीमय बनाउनको लागि पाल्नुभएका सबै घन्टी प्रेमी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई म गणेश पराजुली राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रको तर्फबाट, काठमाडौँ क्षेत्र नम्बर 7 को तर्फबाट, देशैभरिको तर्फबाट यहाँहरूलाई नमन गर्न चाहन्छु।
र यहाँ आएर केही साथीहरूले, अरू दलका साथीहरूले भनेर जानुहुन्छ नि, फलानुलाई मतदान गर जिताइदेऊ मन्त्री बनाइदिन्छु भनेर। हामी भन्छौँ हामीलाई जिताइदिनुहोस्, देश बनाइदिन्छु। हामी यहाँ मन्त्री बन्न आएको होइन, हामी देश बनाउन आएको।
अहिले पछिल्लोचोटि तथ्याङ्क विभागले निकालेको आँकडा अनुसार हामी 65 खर्बको अर्थतन्त्र रहेछौँ लगभग, मैले मोटामोटी भनिराखेको छु। हुन सक्थ्यो 130, आज छौँ 65 खर्ब, 65 दुना 130। त्यो अर्को 65 खर्ब कता गयो, कता हरायो? हो, त्यसलाई हामीले त्यो अदृश्य हुन सक्ने तर नभएको त्यो ठुलो 65 अनि अर्को 11वटा शून्य लेख्नुभयो भने पनि केही समय लाग्छ। त्यति ठुलो अर्थतन्त्रको हिस्सा हरायो।
म शुभकामना मन्तव्य राखिदिनुको लागि सङ्घीय नेतृत्व मञ्चका सदस्य आदरणीय प्रकाश चन्द्र परियार सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते तुलसीपुर, जय घन्टी। एसियाकै सबैभन्दा ठुलो उपत्यका दाङ उपत्यकाबाट आज मत क्रान्तिको बिगुल फुक्न पाउँदा म मात्रै होइन, विकास प्रेमी, न्याय प्रेमी सारा नेपाली जनता खुसी छन्। जय घन्टी। दक्षिण एसियाका अब्बल अर्थशास्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता श्री मनिष झाज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका सचिवालय सदस्य पूर्व माननीय श्री गणेश पराजुलीज्यू, स्थापना कालदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीका सद्भावदूतको रूपमा ख्याति कमाएका दङ्गाली युवा नेता अथवा जसको मैले नाम लिन खोजेको छु, घन्टी बजाएर भन्छु 16 दुना 32, के बुझ्नुभयो? 16,000 भोट ल्याउने युवा व्यक्तित्व कमल सुवेदीलाई छेउमा राखेर म घन्टी बजाउँदै भन्छु 16 दुना 32, 16,000 मतबाट यस क्षेत्रबाट सुरु भएको, नेपालबाट 12 लाख भन्दा बढी मतबाट सुरु भएको त्यो मत आन्दोलन यस्तो सङ्घारमा छ कि मत क्रान्ति गर्न कथम कदाचित फागुन 21 गते कसैले दायाँ बायाँ गयो भने बङ्गाली जनताले छोड्ने छैनन्। हामीलाई हतार छ मत क्रान्तिको। मैले सम्बोधन गर्नुपर्ने यस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ। म समयको पाबन्दीले उहाँहरूप्रति हार्दिक नमन गर्दै यो हजारौंको सङ्ख्यामा इमान भएका, जवान भएका, राष्ट्रप्रेमी, गाउँप्रेमी, सम्पदा प्रेमी, विकास प्रेमी आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा फेरि पनि हार्दिक नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय घन्टी। विकास समृद्धि सुशासनको खाका कोर्ने ती राष्ट्रिय व्यक्तित्व डाक्टर स्वर्णिम वाग्लेको कुरा म पनि ध्यान दिएर सुन्नेछु। तपाईँहरू त झन् उत्कट चाहनाका साथ, व्यग्र प्रतीक्षाका साथ पर्खिरहनु भएको छ। तर तपाईहरूको उत्साह, धैर्यता, प्रतिबद्धता र यो माहौलको मेसेज के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी मास मेसेज माहौलको उत्कट सङ्घारमा छ। त्यसको सन्देश भनेको 82 फागुन 21 मा यो राष्ट्रको नेतृत्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको पर्खाइ। यो हलमा मैले बलात्कारीहरू देखिरहेको छुइनँ, हत्याराको अनुहार पनि छैन, भ्रष्टाचारीलाई त परै बन्द गरिएको छ। यो देशमा के हुन आँट्यो? यो देशमा विकास, समृद्धि, सुशासन, सामाजिक न्याय, स्वाधीनताको घन्टी बजिसकेको छ। हामी त्यही पर्खाइमा छौँ। हाम्रो मत भोट मात्रै होइन, मत मात्रै होइन, आगामी पुस्ताको लागि यो देशमै बसेर कम्तीमा 1 देखि 1.5 दशकभित्र एसियाली मापदण्डमा नेपालको विकास समृद्धिको मानक अन्तर्राष्ट्रिय मञ्चमा देखाउने चाहनामा मात्रै। यहाँ सबै भयो, यो त राम राज्य जस्तै सब ठिकठाक छ भन्ने परम्परागत दलका नेताहरूको हामीले भाषण सुन्यौँ। तर जसले आशा जगायो, जसले भरोसा जगायो, जसले नेपाली युवाको उर्वर समयलाई विकास, समृद्धि, सुशासनमा ढाल्छु भन्यो, त्यो व्यक्तिलाई आज कारागारमा थुनिएको छ। खबरदार, म दाङबाट भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारागारमा राखेर राष्ट्रिय निर्वाचनको माहौल हुँदैन। अन्यायको पनि हद हुन्छ नि, अत्याचारको पनि हद हुन्छ नि। अति गर्नु चार नगर्नु भन्ने हाम्रा बुवा आमाहरू यही हुनुहुन्छ। बुवा आमा, तपाईँहरू के भन्नुहुन्छ? हाम्रा सभापतिलाई जेलमा कोचेर राष्ट्रिय निर्वाचन हुन्छ? खबरदारी, यो ठुलो आम उपस्थितिले दाङबाट राष्ट्रिय मत क्रान्तिको विपुल शङ्खनाद घोषणा भइसकेको छ। मैले युवा नेतृत्व कमल सुवेदीलाई उपमाको रूपमा मात्रै 16 दुना 32 भनेको, सामान्य आशा जगाउँदा, भरोसा जगाउँदा 16,000 मत लिएर बागी चेत, विद्रोही चेत जनाएका तुलसीपुरका जनताले अब्बल अर्थशास्त्री, योजनाविदहरू, सामाजिक न्याय अभियन्ताहरू, अधिकार कर्मीहरू, विकासविदहरू, इमान, समान, क्षमता, योगदानमा आधारित राजनीति गर्छु भन्ने परम्परागत दलले लाभमा आधारित राजनीति, हिसाब किताबमा आधारित राजनीति, समुदायलाई भोट ब्याङ्क भन्दा माथि उठ्न दिने राजनीति भन्दा कहिल्यै केही नसिकाउँदा नेपाली जनताहरू समय चेत, युग चेत र घन्टी चेतले आज आफ्नो इतिहास आफै कोर्ने हैसियतमा पुग्नु भएको छ। म सारा नेपाली मन जसले परिवर्तन खोजेको छ, जसले विकास खोजेको छ, जसले नयाँ पुस्ता खोजेको छ, जसले इमान जमान क्षमतालाई संसदमा देख्न चाहन्छ, सरकारमा देख्न चाहन्छ, योजना आयोगमा देख्न चाहन्छ, अन्य राजकीय शक्तिमा देख्न चाहन्छ, तर परम्परागत दलका नेताहरू त्यस्ता व्यक्ति व्यक्तित्वलाई निषेध गर्न चाहन्छन्। अब निषेधको राजनीति सम्भव छैन, सम्भव बनाइँदैन। यसो हेरो, सबै राजनीतिमा यस्तो लाग्यो मलाई। 1000 त आज राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि रहेर विकास समृद्धिको शङ्खघोष गर्छु भन्ने आदरणीय नेपाली नागरिक प्रवेश गरिसक्नु भएको छ। यो चान्चुने सन्देश होइन, यो राष्ट्रिय सन्देश हो कि यो समय चेत, यो युग चेत, यो विकास चेत कस्तो गहिराइमा, कस्तो ग्राभिटीमा बढिरहेको छ भन्ने कुरा मेरा मित्रहरू, म मिडिया पृष्ठभूमिबाट आएको, दाङ जस्तो एउटा उपमहानगरपालिकामा मूलधारको मिडिया नभए पनि वैकल्पिक मिडिया, डिजिटल डेमोक्रेसी, हातै लोकतन्त्रबाट सारा नेपालीहरूले मात्रै होइन, विश्वमा बसेर नेपालको माया गर्ने नेपालीहरूले भनिरहेका छन्। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कृपया भुल नगर्नुहोस्। अब पनि भुल भयो भने, अब पनि हुस्सु भइयो भने, अब पनि अल्मलियो भने, अब पनि ए हो र भन्न थालियो भने कम्तीमा 2 दशक नेपाल पछाडि पर्नेछ भनेर तपाईहरूलाई सन्देश आउने नै छ। आजै हजारौं सन्देशहरू लाइभमा लेखिरहेको देख्दा फेरि पनि प्रवासमा बसेर नेपालीहरूलाई माया गर्ने बाध्य बनाएर विदेशिनु परेका नेपाली युवाहरूको त्यो सन्देशप्रति हार्दिक नमन गर्न चाहन्छु। दल नभएको होइन, पार्टी नभएको होइन, नेता नभएको होइन, विकास मात्रै नभएको, न्याय मात्रै नभएको, समृद्धि मात्रै नआएको, नागरिकलाई सम्मान मात्रै नगरिएको, दास रैती रङ्क हुक्के ढोके बैठके बनाउने बानी परेकाहरूले म सम्प्रभु नागरिक हुँ, म आफ्नो मतको भरपुर सदुपयोग गर्छु भन्दा सिन्डिकेट छ। तपाईहरूले हामीलाई वर्षौंदेखि सिन्डिकेट गर्नुभयो, अब त्यो सिन्डिकेट, त्यो पापको घडा फुटिसक्यो। कृपया अब शान्त बस्नुहोस्, तपाईँको अहङ्कार अब सह्य छैन। अन्त्यमा फेरि पनि कृपया बहुतै ध्यान दिएर, बहुतै मेहनत गरेर मुखेमा आइरहेको हाम्रो विजयलाई भड्किन नदिनु होला, नअल्मलिनु होला। अर्का चटके जादुवालाहरू पैसा, शक्ति, बल, पदको भरमा तपाईहरूलाई किन्ने प्रयास गर्छन्। बङ्गाली जनता किनिनेवाला छैन। जय घन्टी, जय तुलसीपुर, नमस्ते।
धेरै धेरै धन्यवाद यो ऊर्जाशील मन्तव्यको लागि। अब हामी कार्यक्रमको लगभग लगभग आधाभन्दा आधा त नभनौँ, लगभग लगभग सकाइसकेका छौँ। अब हामीसँग प्रमुख वक्ताहरू रहनु भएको छ। म अब सम्बोधन गरिदिनको लागि हाम्रो निमन्त्रणलाई स्वीकार गरी केन्द्रीय स्तरबाट पाउनुभएका पार्टी सचिवालय सदस्य आदरणीय गणेश पराजुलीज्यूलाई शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस लगतै 18 नम्बर वडा मनिकापुरबाट मदन कुमार बस्नेतज्यू पनि साइडमा आएर हाम्रो प्रमुख वक्ताबाट शुभकामना सरी ब्याज लिनु अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालक सोमराज बस्नेतजी, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। एकचोटि जोरदार यहाँले सम्मान प्रकट गरौँ उहाँलाई। यति भव्य कार्यक्रम सफल रूपमा सञ्चालन गरिराख्नु भएको छ व्यवस्थित रूपमा। आज तुलसीपुर उपमहानगरपालिकाको यो ऐतिहासिक नगर भेलालाई सभापतित्व गरेर ग्रहण गरिराख्नुभएका हाम्रा सभापति अर्जुन कुमार केसीज्यू कहाँ हुनुहुन्छ? जहाँ हुनुहुन्छ त्यहीँबाट एकचोटि उठिदिनुहोस्। जोरदार तालीले सम्मान प्रकट गरौँ उहाँलाई पनि। पार्टीका उपसभापतिज्यू, प्रवक्ताज्यू सहित केन्द्रीय समिति सदस्य साथीहरू, पदाधिकारी साथीहरू, विभागका साथीहरू, त्यसपछि प्रदेशका सभापति सहित पदाधिकारी साथीहरू, जिल्लाका साथीहरू, पालिकाका साथीहरू, वडाका साथीहरू, समग्र रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको तल्लो इकाइ वडा तहदेखि केन्द्रसम्ममा रहनुभएका सबै पदाधिकारी, सबै नेतृत्वगण साथीहरू अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गरेर आगामी निर्वाचनमा देशभरि घन्टी बजाउनको लागि, देशभरि घन्टीमय बनाउनको लागि पाल्नुभएका सबै घन्टी प्रेमी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई म गणेश पराजुली राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रको तर्फबाट, काठमाडौँ क्षेत्र नम्बर 7 को तर्फबाट, देशैभरिको तर्फबाट यहाँहरूलाई नमन गर्न चाहन्छु। स्वीकार दिनुहोस् मेरो घन्टीमय नमन। नमस्कार, जय घन्टी। तुलसीपुर आइपुग्नुभन्दा अगाडि गत बुधबारदेखि हामी काठमाडौँ छोडेर हिँडेका। मलाई काठमाडौँका क्षेत्र नम्बर 7 काले जनताले सोध्दै हुनुहुन्थ्यो, आफ्नो क्षेत्र छोडेर कहाँ जाँदै हुनुहुन्छ भनेर। तर अब एउटा क्षेत्र मात्र होइन, यो देशका 165 निर्वाचन क्षेत्रबाट हामीले घन्टी बजाउनु छ। मेरो क्षेत्रमा त तपाईँहरूले बजाइ जानुहुन्छ नि, त्यस कारण देशको कुना कुनामा पुग्नु छ भनेर हामी हिँडेको। गत बुधबार दोलखा पुग्यौँ, त्यसपछि 22 घन्टाको यात्रापछि हिजो सुर्खेतमा पुग्यौँ र सुर्खेतबाट हिजो बेलुका यहाँ आएर यहाँहरूसँग आज बिहानको र्यालीमा सहभागी हुन पाउँदै गर्दा त साँच्चै साँच्चै यहाँहरूले पठाएको सन्देश यथार्थमै बदलियो। हेर्नुहोस् त यो जनसागर कसैले मासु भात खानको लागि बोलाएको होइन, गाडीमा तेल हालेर पेट्रोल दिएर बोलाएको पनि होइन। त्यसकारण यो जनसमुदायलाई, यी नेपाली जनतालाई म मेरो व्यक्तिगत तर्फबाट उच्च सम्मान प्रकट गर्दै, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्र तर्फबाट उच्च सम्मान प्रकट गर्दै म यहाँ आउनुभन्दा अगाडि, हामी यो यात्रामा निस्किनुभन्दा अगाडि सभापतिज्यूलाई भेट्नको लागि म नक्खु पुगेको थिएँ। सभापतिज्यूसँग थोरै संवाद गरेका सन्देशहरू पनि म यहाँलाई सुनाउन चाहन्छु। जुनसुकै बहानामा डरका कारण आफ्नो राजनीतिक भविष्य सकिन लाग्यो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीमाथि गरेको त्यो चौतर्फी हमला र आक्रमण अनि सभापतिज्यूलाई झुटो मुद्दा लगाएर पूर्वपक्षको लागि थुनामा पुर्याउनेहरू, आफ्नो राजनीतिक भविष्य अब अन्धकार हुन लाग्यो, आफ्नो राजनीतिक भविष्य सकिन लाग्यो, आफ्नो राजनीतिक दलका सबै ढोका बन्द हुन लागे भनेर आक्रमण गर्नेहरू, ती सबैले जस्तो सुकै आक्रमण गरे पनि, छातीमा गोली हाने पनि, मलाई मारे पनि यो लडाइँमा लड्न तयार छु, म नयाँ तयार लडाइँ लडिरहेको छु। सुनाइदिनुहोस् मेरो तर्फबाट सम्पूर्ण नेपाली जनतालाई, तपाईँहरूको साथ र समर्थनमा उठाएको यो घन्टीको अभियान तब मात्र टुङ्गिन्छ जबसम्म तपाईँहरूले देखेको सपना पुरा हुँदैन, जबसम्म भ्रष्टाचारीहरूलाई निमित्त नपारिँदैन र यो देशमा घन्टी मार्फत सुशासन कायम गरिँदैन अनि समृद्धिको सपना पुरा गरिँदैन, तबसम्म घन्टीको अभियान चलिरहन्छ। त्यसकारण मैले जस्तो सुकै दुःख भोगे पनि, मैले जस्तो सुकै समस्या भोगे पनि यो लडाइँमा म कतै डगमगाउँदिनँ। त्यसकारण नेपाली जनताले पनि कहीँ कतै डगमगाउनु हुँदैन, मन बदल्नु हुँदैन, घन्टी मार्फत परिवर्तन गर्नुपर्छ, मत परिवर्तन गर्नुपर्छ। यो सन्देश प्रत्येक नेपाली जनतालाई पुर्याइदिनुहोस् भन्नुभएको छ। स्वीकार्नुहुन्छ नि सन्देश? 2079 साल असार 7 गते हामीले यो पार्टी स्थापना गर्दै गर्दा भलै 21 जना मात्र थियौँ। सभापतिज्यू रवि लामिछानेज्यूको नेतृत्वमा पार्टी स्थापना गर्दै गर्दाखेरि जम्मा हामी 21 जना थियौँ र यो देशले चिनेका होइन, यो देशलाई चिनेका केही 21 जना नागरिकहरूले सुरु गरेको यो अभियान आज देशभित्र मात्र होइन, संसारभरि कुना कुनामा पुग्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीमाझ उहाँहरूको मन मनमा घन्टी बजेको छ। परिवर्तनको संवाहक अब कोही हो भने, त्यसकारण हामीलाई जस्तो सुकै आक्रमण गरे पनि यी सबै लडाइँलाई परास्त गर्नको लागि हामीलाई नेपाली जनताको साथ छ, नेपाली जनताको समर्थन छ। त्यसकारण 2079 सालमा हामीलाई दिएको मत झन्डै झन्डै 12 लाख मत र यही दाङबाट पनि 3 जना पूर्व उम्मेदवारहरू हुनुहुन्छ यहाँ। पूर्व देवराज पाठकजी यो लुम्बिनी प्रदेशको नेतृत्व सम्हालिराख्नु भएको छ क्षेत्र नम्बर 1बाट। विशाल अधिकारीजी क्षेत्र नम्बर 2बाट पूर्व उम्मेदवार हुनुहुन्थ्यो, पार्टीको केन्द्रीय सङ्गठन केन्द्रीय विभाग हेरिराख्नु भएको छ। त्यस्तै गरी यो क्षेत्र नम्बर 3 का पूर्व उम्मेदवार कमल सुवेदीजी, उहाँले केन्द्रीय प्रशिक्षण विभाग सम्हालिराख्नु भएको छ। भलै त्यतिखेर दाङबाट हामीले निर्वाचित गराउन सकेनौँ, तर यहाँबाट दिएको स्पष्ट सन्देश र आजसम्म आइपुग्दै गर्दा यो विगतको 3 वर्षसम्ममा यहाँहरूले गरे देखाएको घन्टीप्रतिको माया र विश्वासलाई हामी कहीँ कतै डगमगाउन दिने छैनौँ र आगामी निर्वाचनमा दाङका सबै क्षेत्र घन्टीमय बनाउनेछौँ। दाङका सबै क्षेत्र मात्र होइन, देशका सबै क्षेत्र घन्टीमय बनाउनको लागि दाङले दिएको सन्देश हामी देशभरि पुर्याउनेछौँ। एउटा इँटा पनि नफ्याँकिकन, सडकमा टायर नबलिकन, एक थोपा रगत नबगाइकन अब यो देशको परिवर्तनको लागि तपाईँको रगत होइन, प्रत्येक सक्षम नेपालीको, प्रत्येक सक्षम नागरिकको योगदान चाहिएको छ भनेर सुरु गरेको हामीले यो अभियान मत परिवर्तन मार्फत, मत क्रान्ति मार्फत हामीले यो परिवर्तन सम्भव बनाउन सक्छौँ भनेर लागेका हामीहरू शान्तिपूर्ण प्रक्रियाबाट यो परिवर्तन सम्भव तुल्याउन लागि परेका थियौँ। विगतको 33-34 वर्षको राजनीतिक बागडोर सम्हाल्दै गर्दाखेरि र विगतमा देशमा अवस्था परिवर्तन गर्नको लागि देशका हजारौं नेपाली छोराछोरीले रगत बगाएको छ, बलिदानी दिएको छ, शहादत प्राप्त गरेको छ। र त्यो लडाइँमा लड्ने राजनीतिक दलहरू र तिनका नेताहरूप्रति हाम्रो सम्मान छ, हामी उहाँलाई कहिल्यै गाली गर्दैनौँ। तर उहाँले सिकेको त्यो अनुभव र ज्ञानलाई पनि आत्मसात गर्दै यो पुस्ताले अब राजनीतिक बागडोर सम्हाल्छ, किनकि हाम्रो राजनीतिक बागडोर सम्हालिएको त्यो राजनीतिक बागडोर निकै फोहोर भयो।
र यो देशबाट अब भ्रष्टाचारलाई जरैबाट निमिट्यान पार्न सकिएन भने सुशासन कायम गर्न सकिँदैन र त्यो समृद्धिको सपना पुरा गर्न सकिँदैन। त्यसकारण तपाईँहरूको त्यो पुरानो राजनीतिक दल र तपाईँहरूसँग जोडिएका ती भ्रष्ट नेताको कारण तपाईँहरूले यो सम्भव तुल्याउन सक्नु भएन। त्यसकारण अब यो पुस्ताले राजनीतिक बागडोर सम्हाल्छ र राजनीतिलाई सङ्लो पनि बनाउँछ र यो देशबाट भ्रष्टाचारलाई निमिट्यान पार्छ र सुशासनसहित समृद्धिको सपना पुरा गर्नको लागि हाम्रै पालामा यो पुस्ताले सम्भव तुल्याउँछ भनेर लागि परेको राष्ट्रिय स्वतन्त्र पार्टी आज यहाँसम्म आइपुग्दै गर्दाखेरि जनतामा विश्वास त जगाउन सकेको छ। तपाईँहरूले पठाएका 21 जना सांसदले सदनमा सबै भ्रष्टाचारी विरुद्ध सशक्त आवाज उठाउन त सकेको छ, सबै भ्रष्टाचारीको मुटु हल्लाउन त सकेको छ, मानव तस्करहरूलाई सदनमा उपस्थित हुन नदिएर सशक्त रूपमा आवाज उठाउन त सकेको छ। तर परिवर्तनको लागि हामीलाई नम्बर चाहिन्छ, सङ्ख्या चाहिन्छ र त्यो नम्बर सङ्ख्या नपुग्दै गर्दाखेरि फेरि पनि राज उनीहरूले नै गर्ने हुन्। त्यसकारण यतिखेर यो देश पछिल्लो 23 र 24 गतेको जेनजी पुस्ताको प्रदर्शनका कारण उहाँहरूको त्यो मौलिक स्वतन्त्रता, वाक स्वतन्त्रता विरुद्ध तत्कालीन सरकारले गरेको त्यो सामाजिक सञ्जाल बन्द र नेपाली जनताको भविष्य अन्धकार बनाउने बाटोमा उनीहरूले गरेका कैयौँ निर्णयहरूका कारण यो पुस्ता निकै आन्दोलित र आक्रोशित भइसकेको थियो तत्कालीन सरकारसँग। तर दुई तिहाईको दम बोकेको सरकारले हामी सदनबाट खबरदार गरिरहेका थियौँ, जनताको तर्फबाट उठाएका आवाजहरूलाई दमन गर्ने कोसिस नगर भनिरहेका थियौँ। जनताले आक्रोश पोख्दै गर्दाखेरि, आफ्नो सरकार विरुद्ध आक्रोश नपोख्दै गर्दाखेरि कम्तीमा सच्चिने प्रयास गर भनेर हामी खबरदार गरिरहेका थियौँ। तर 23 गते त्यो आक्रोश पोखेर निस्किएका नेपाली जनतालाई, हाम्रा जेनजी भाइ बहिनीहरूलाई तत्कालीन सरकारले गोली दाग्यो। 76 जनाले रगत बगाउनु पर्यो। यो देशमा त्यो रगत बगाउनु पर्ने आवश्यकता थियो कि थिएन? जनताले सरकार विरुद्ध आक्रोश पोख्दै गर्दाखेरि गोली दाग्नेहरू आज पनि फेरि पनि यो देशको शासन सत्ता सम्हाल्नको लागि अगाडि बढ्ने प्रयास गरिरहेका छन्। के फेरि हामी ती हत्याराहरूलाई यो देशको शासन सत्ता सुम्पिन्छौँ त? हो, त्यसो हो भने ती 76 जना हाम्रा भाइ बहिनीहरूले बगाएको रगत र त्यो रगत बगिसकेपछिको यो परिवर्तनलाई संस्थागत गर्नको लागि अब प्रत्येक नेपाली जनताले आफूले, आफ्नो परिवारले, आफ्नो समुदायले मान्दै आएको, भोट दिँदै आएको राजनीतिक दलबाट अब त्यो मत परिवर्तन गर्ने हिम्मत देखाउनुपर्छ। ती 76 जना हाम्रा भाइ बहिनी छोराछोरीहरूले बगाएको रगतको सम्मान गर्नुपर्छ र ती पुराना राजनीतिक दल र नेताहरू कहिल्यै नमरुन्जेलसम्म आफ्नो पद पनि नछोड्ने र सत्ता पनि नछोड्ने अनि आफू र आफ्ना भ्रष्टाचारी नेता, अपराधी नेतालाई सधैँ बचाइराख्नेहरूलाई अब मत मार्फत निमित्यान्न पार्नुपर्छ, यो देशबाट विदा गर्नुपर्छ। भलै हामीले 21 जना सांसदले जुन प्रयास र तत्परता त्यहाँ सदनबाट देखायौँ र हामीले त्यो छोटो शासनकालमा छोटो शासन सत्ता सम्हाल्ने प्रक्रियामा भ्रष्टाचार विरुद्धको त्यो लडाइँलाई अगाडि बढाउने प्रयास गऱ्यौँ। मैले अघि नै भनिसकेँ, यो बहुदलीय प्रजातान्त्रिक प्रक्रियामा, यो व्यवस्थामा हामीले बहुमत ल्याउन सकेन भने, मत दिएर हामीलाई 138 भन्दा बेसी सिट पुर्याउन सकेन भने फेरि पनि तपाईँहरूले देखेको सपना पुरा नहुन सक्छ र फेरि तिनै भ्रष्ट नेताहरूले शासन सत्ता सम्हाल्न सक्छन्। त्यसकारण आज यो परिस्थितिमा देश चुनावमा होमिएको बेलामा, फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनमा होमिएको बेलामा म तुलसीपुर उपमहानगरपालिकाको यो प्राङ्गणबाट आज यहाँ उपस्थित भएका जनताको तर्फबाट ती सबै स्वतन्त्र अभियन्ताहरूलाई म भन्न चाहन्छु, सबै नयाँ राजनीतिक शक्तिहरूलाई भन्न चाहन्छु, सबै राजनीतिक अभियन्ताहरूलाई भन्न चाहन्छु, चाहे ती कुलमान हुन्, चाहे ती बालेन हुन्, चाहे ती गोपी हमाल हुन्, चाहे ती हर्क साम्पाङ हुन्, चाहे ती खगेन्द्र सुनवार हुन्, चाहे जोसुकै स्वतन्त्र अभियन्ताहरू हुन्, भ्रष्टाचारको मुद्दा बोक्नेहरू, सुशासन कायम गर्नुपर्छ भन्नेहरू र समृद्धिको सपना यही हाम्रै पालामा पुरा गर्नुपर्छ भन्नेहरू अब छुटेर होइन, टुटेर होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको छाता मुनि रहेर एकीकृत भएर समग्र नेपाली जनताले देखेको त्यो सपना पुरा गर्नको लागि सँगसँगै यात्रा गर्नुपर्छ। त्यसकारण म पुनः आह्वान गर्न चाहन्छु, प्रत्येक ती शक्तिहरूलाई, प्रत्येक ती अभियन्ताहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले बाटो खुल्ला गरेको छ, छाती ठुलो बनाएको छ र ढोका प्रशस्त खुल्ला गरेको छ। यहाँहरूलाई एउटै छाता मुनि रहेर नेपाली जनताको अभिलाषा पुरा गर्नको लागि त्यो अभियानमा जोडिनको लागि पनि म यहाँबाट अनुरोध गर्न चाहन्छु। र अन्तमा यो तुलसीपुर उपमहानगरपालिकाको
निजी क्षेत्र तहस नहस पारिएको छ।
यसमा आगामी दिनहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो नीति लिन्छ, किनभने स्थानीय तहको निर्वाचन एक वर्ष पछि मात्रै छ। आजको भेलाले पुष्टि गरिसकेको छ कि अब आउने तुलसीपुर उपमहानगरपालिकाको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी नै हुनेछ। त्यसको लागि हामीले के के काम गर्ने हो, हाम्रा समस्याहरू के के छन्, त्यसको वैज्ञानिक समाधान के हुन सक्छ, आजैदेखि केन्द्रमा हाम्रो आदरणीय सभापति रवि लामिछाने र उपसभापति डाक्टर सोनी वाग्लेले जसरी राजनीतिक र आर्थिक मोडेलहरू सेट गर्दै हुनुहुन्छ, के हामीलाई तुलसीपुरमा रवि र स्वर्णिम चाहिएन? हो, त्यसरी नै हाम्रा स्थानीय समस्या, नगरकै समस्या समाधान गर्ने हिसाबले आजैदेखि साथीहरू एउटा योजनामा लाग्नुहोस्। हामीले आगामी दिनमा त्यसलाई नगरमा गएर जनताको समस्या समाधान गर्ने हिसाबले अगाडि बढाउनु पर्नेछ। मैले देखेको छु तुलसीपुर नगरमा एमाले कति पटक मेयर जितेपछि तुलसीपुर नगर नगर जस्तो हुने हो। सङ्घीय निर्वाचनमा कङ्ग्रेसले कति पटक जितेपछि दाङ बन्ने हो। हामीलाई स्पष्ट थाहा छ, कुनै पनि हालतमा बन्नेवाला छैन। आजको दिनमा मेरा पहिला थुप्रै साथीहरू तुलसीपुरमा हुनुहुन्थ्यो, भेटघाट पनि राम्रै हुन्थ्यो। म आज एउटा युवा उमेरको मान्छे तुलसीपुर आउँदाखेरि मेरो उमेरका साथीहरू मैले भेटघाट गर्न पाउँदिनँ। धेरै साथीहरू अमेरिका, अस्ट्रेलियातिर हुनुहुन्छ, थाहा पाउनु भएको छ होला। एक घर एक अमेरिका, एउटा समस्या त ल्याएको छ नि। आफ्नो घरमा बसेर व्यवसाय गरेर खान नपुगेपछि एउटा रोजगारीको सिलसिलामा हामी बाध्य भएर तल्लो बाटो अमेरिका जान बाध्य छौँ। त्यसले ल्याएका चुनौती हामीले बेहोरिरहेका छौँ, घटनाहरू बेहोरिरहेका छौँ। मका सयौँजना मान्छेहरू अमेरिका जाने नाममा पैसा फसाई सहयोग गर्नु पर्यो भनेर आइरहनु भएको छ। यो समस्या हामीले समाधान गर्नु पर्दैन। भोलिका दिनमा तिनै साथीहरू फेरि नेपाल फर्किँदाखेरि विदेशी एजेन्टको ट्याग लाग्नेवाला छ। अहिले त कस्तो छ भने सामान्य एउटा विदेशी एउटा सेमिनार एटेन्ड गर्यो, 10-15 वर्ष विदेश बस्यो, पछि फर्केर नेपाल आउँछु भन्दाखेरि पनि एजेन्टको ट्याग भिराइदिने प्रचलन छ। देशमा पनि गरी खान नदिने, विदेशमा गएर नेपाल फर्किँदाखेरि एजेन्टको ट्याग भिर्नु पनि हामी युवाले पुराना दलहरूले विभिन्न आरोपहरू लाएर हामीलाई राजनीतिक रूपमा अप्ठ्यारो पार्न सक्छन्। त्यसैले हामी सङ्गठित भएर यो सम्पूर्ण चुनौतीहरू सामना गर्नुपर्नेछ र त्यसको राष्ट्रिय अभिभारा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि आइपुगेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी आजको दिनमा जनताका तमाम समस्याहरू समाधान गरेर देशलाई अगाडि बढाउन तयार छ। तपाईँ हामी पनि तयार रहनुपर्छ। दाङ पनि तयार छ। नमस्कार, जय घन्टी।
धेरै धेरै धन्यवाद विशाल अधिकारीज्यू। अब फेरि पनि म शुभकामना मन्तव्य जोड्न गइरहेको छु। शुभकामना मन्तव्य राखिदिनुको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी प्रवक्ता आदरणीय मनिष झाज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। एकछिन जोरदार ताली बजाएर उहाँलाई सम्मान प्रदान गरिदिनु होला।
नमस्कार। तपाईहरू सबैजनाको उपस्थितिप्रति विशेष सम्मान व्यक्त गर्दछु। यस कार्यक्रमका सभापतित्व गरिरहनु भएको नेताज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हाम्रो पार्टीको केन्द्रीय उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यू, हाम्रो उद्योग विभाग प्रमुख तथा सचिवालय सदस्य गणेश पराजुलीज्यू लगायत सबैजनाको उपस्थिति, विशेष उपस्थिति हाम्रो लुम्बिनी प्रदेश सभापतिज्यू, यस जिल्लाबाट रहनुभएका उम्मेदवार द्वय युवा हाम्रा सहयात्री सहयोद्धा लगायत सबैजनाको उपस्थितिप्रति सम्मान व्यक्त गर्दै र विशेष सम्मान तपाईहरूको उपस्थितिप्रति। यो साउथ एसियाकै ठुलो फाँट बबई र शारदा नदीको शीतलता, यहाँको उब्जनी र लगभग 28 वर्ष अगाडि, 31-32 वर्ष अगाडि जुन विभिन्न गाउँहरू मिलेर तुलसीपुर ठुलो बन्यो, ठुलो नगर बन्यो, यहाँको शिक्षा, यहाँको संस्कृति, यो सबै र राजनीतिक चेत, यो सबै कुराप्रति विशेष सम्मान व्यक्त गर्दछु। यहाँको शिक्षाको, यहाँको खेलकुद, यहाँको कृषि, सामान्य भए पनि औद्योगिकरण, सबै चिजको यो देशप्रति एउटा राम्रो सम्मानजनक योगदान रहेको छ। तर यतिले पुग्दैन, यतिले पुग्दैन भनेर पूर्व वक्ता तथा योभन्दा अगाडिको निर्वाचनमा यहाँबाट रहनुभएको उम्मेदवारज्यूले पनि भन्नुभयो कि यतिले पुग्दैन। यसलाई सुधार्नको लागि तपाईहरूमा चेत नभएको पनि होइन। मलाई कमलजीले अघि बोल्दै गर्दा भन्नुभएको एउटा कुरा एकदम मन पर्यो कि तपाईहरू सबैजनाले 16,000 मत त दिनुभयो, तर केही मान्छेले, मतदाताहरूले मत दिन किन हिचकिचाउनु भयो भने मत खेर जाला कि भन्ने डरले गर्दा। यसपालि नडराउनुहोस्, यसपालि ढुक्क भएर भोट दिनुहोस्। र हाम्रो पार्टीका अर्का नेता प्रकाश चन्द्र परियारज्यूले भन्नुभएको जस्तै यसपालि 16 दुना 32 भनेर देखाइदिनुहोस्। यसरी नै हरेक निर्वाचन क्षेत्रमा, यो जिल्लामा मात्र होइन प्रदेशमा, यदि दाङ जाग्यो भने छेउमा सल्यान पनि जाग्छ भन्ने थाहा छ हामीलाई। दाङ जाग्यो भने माथि रोल्पा डोल्पा पनि जाग्छ भन्ने थाहा छ। यसको कम्पन चारैतिर पुग्छ भन्ने थाहा छ। त्यसैले गर्दा तपाईको जिम्मेवारी एउटा निर्वाचन क्षेत्र मात्र होइन, तपाईको जिम्मेवारी यो आसपासको सबै जिल्लालाई दिने सन्देश पनि हो। आज जागेको देखियो, तर यो लहर यतिले पुग्दैन। आज जति जोडिनु भयो त्यतिले पनि पुग्दैन। यो परिवर्तनको लागि यतिले पुग्दैन। र निर्वाचनको रणनीतिमा के भन्छ भने जब तपाईँ अब हामी बलियो भयो, यतिले पुग्यो भनेर ढुक्क हुनुहुन्छ, त्यो दिनदेखि हार्न थाल्नुहुन्छ। त्यो भने हार्ने तयारी हो। त्यसैले गर्दा यो लहर, यो रहर, यो सबै तपाईहरूले जोड्नु भएको हिम्मत, यो सबै कुरा फागुन 21 गतेसम्म कायम राख्नुहोला र हरेक दिन थप्दै जानुहोला। अघि हामीले थारू संस्कृतिको नाच हेऱ्यौँ। यहाँको तथ्याङ्क हेर्दै थिएँ, लगभग 74.8% तुलसीपुरको बासिन्दाले नेपाली बोल्नु हुँदो रहेछ, अनि अरू भाषाहरू पनि बोल्नु हुँदो रहेछ। थारू 23%ले बोल्नु हुँदो रहेछ, मैथिली 1%ले बोल्नु हुँदो रहेछ, मगर, हिन्दी लगायत अरू अरू भाषाहरू पनि बोल्नु हुँदो रहेछ। म मैथिली भाषी, त्यसैले गर्दा थारूको गीत अलिअलि बुझ्छु, बुझ्न सकेँ र चारवटा सन्देश उहाँहरूले गाउँदै गर्दा मैले त्यो बुझेँ र म सोच्दै थिएँ कि उहाँहरूमा राजनीतिक चेत नभएको होइन रहेछ। उहाँहरूले पहिलो सन्देश दिनुभयो कि नयाँ नेतृत्व र नयाँ राजनीतिक दल नआएसम्म परिवर्तन हुनेवाला छैन भनेर उहाँले गाउनुभएको थियो। त्यो राजनीतिक चेत रहेछ त, तर त्यो गीतमा मात्र रह्यो। अब तपाईँहरूको मतमा पनि आउनु पर्यो, मतको अभ्यासमा, निर्वाचनमा पनि त्यो आउनु पर्यो। दोस्रो सन्देश उहाँहरूले देशको स्वाधीनताको चिन्ता राख्नु भएको रहेछ र रवि लामिछाने जस्तो नेता, रासोपाको जस्तो दल आएपछि राजनीतिक स्वाधीनताको पनि रक्षा हुन्छ भनेर उहाँहरूले सन्देश दिनुभयो। तेस्रो सन्देश सरकारको तर्फबाट विकासको काम अझै बढाउनु छ भने राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो पार्टी चाहिन्छ भन्ने। यो सबै चेतहरूप्रति सम्मान छ। अब त्यसलाई अभ्यासमा उतार्नुहोस्, मतपेटिकामा उतार्नुहोस्। सबैजना जोडिँदै हुनुहुन्छ, ठुलो सङ्गठन बन्दैछ। सबैभन्दा राम्रो त हेर्नुहोस् न, सङ्गठन बनाउनलाई माओवादीले 12 वर्षको सशस्त्र युद्ध गर्नु पर्यो। कतिले विमान अपहरण गरे, कतिले हत्या गरे, कतिले विद्रोह गरे, झापादेखि डडेलधुरासम्म विद्रोह भयो। हाम्रो परिवर्तनको यो अभियान अघि देखिहाल्यौँ, हामीले नाचेर गाएर अगाडि बढेर हामी गरिरहेका छौँ। यसलाई नै कायम राख्नु होला है। सङ्गठन ठुलो हुँदैछ भनेर 62-63 को आन्दोलन पश्चात माओवादी मेन स्ट्रिम पोलिटिक्समा आएपछि उहाँहरूले गल्ती गर्नुभयो, एक किसिमको राजनीतिक दम्भ देखाउनु भयो। सिंहदरबारसम्म वाइसिएलले नै चलाइदिन्छु भनेर एक किसिमको अभ्यासको प्रयास गर्नुभयो। त्यो सबैले सर्वहाराको आन्दोलन भनेर ल्याउनु भयो, देश र दैनिकी चेन्ज गर्छु, परिवर्तन गर्छु भन्नुभयो, तर उहाँ अल्झिनु भयो पशुपतिमा र रुखमाङ्गतमा, जुन आवश्यक थिएन। हामीले पनि त्यो गल्ती नगरौँ, त्यसैले गर्दा त्यो दम्ब नदेखाउँ। हामी सङ्ख्यागत रूपमा ठुलो हुँदैछौँ भनेर मात्तिन नथालौँ, झन् संयमित हौँ, झन् अनुशासित हौँ। भोलि गएर बाटोमा हिँड्दै गर्दाखेरि यसो मुस्कुराइराखेको एकजना बुद्धिजीवी जोसँग देश कसरी बनाउने भन्ने खाका पनि छ, ऊ विद्रोह र विरोध मात्र गर्दैन, शालीनता र भद्रता पनि छ। मान्छेले हेर्दै गर्दा भनुन् न, ऊ पक्कै पनि रासोपाको सदस्य हो। त्यो गर्न सकिन्छ नि। त्यसैले गर्दा त्यो शालीनता, त्यो भद्रता कायम राख्नु होला। हामी सङ्ख्यागत रूपमा ठुलो हुँदैछौँ, ठुलो पार्टी हुँदैछौँ भन्दैमा मात्तिन नथाल्नु होला भन्ने अनुरोध छ। अर्को योजना आवश्यक छ। हेर्नुहोस्, मैले भनिहालेँ यो देशमा अघि भर्खर स्वर्णिम दाईलाई सोध्दै थिएँ, दाई अहिलेसम्म निर्वाचन आयोगमा कतिवटा दल दर्ता भयो होला यो निर्वाचनको लागि भन्दा हामीले तथ्याङ्क हेऱ्यौँ 125वटा दल दर्ता भइसकेको रहेछ। भनेपछि हामी एक्लो छैनौँ है, हाम्रो प्रतिस्पर्धामा अझै 124वटा दल पनि छ। त्यसैले आफू एक्लो र आफू एक्लो विकल्प भएको जस्तो पनि नसोच्नु होला, अरू धेरै छ प्रतिस्पर्धामा। त्योभन्दा तपाईँ अब्बल कहाँ हुनुहुन्छ? तपाईँलाई किन भन्दैछौँ हामी? किनकि तपाईँ सबैजना हामीले जलेश्वर घोषणापत्र राजनीतिक प्रस्तावनाबाट लेखेको एउटा स्वर्णिम दाईकै नेतृत्वमा लेखिएको राजनीतिक दस्तावेजमा उल्लेख गरेको एउटा हामीले सामाजिकताको अभ्यासमा सह अस्तित्वको अभ्यास भनेको छौँ। डेमोक्रेसीको फन्डामेन्टल प्रिन्सिपलमा पनि वान अफ the fundamental प्रिन्सिपलमा प्लुरलिजम भन्छ, बहुलवाद। बहुलवाद भनेको सह अस्तित्वको अभ्यास। मेरो अस्तित्व त्यो बेला मात्र सुरक्षित हुन्छ जब दङ्गालमा रहेको, दाङमा रहेको हरेक दङ्गालीको एक एकजना रासोपा सदस्यको अस्तित्व सुरक्षित रहन्छ। त्यसैले तपाईहरू सबैजनाको मानसिकता, तपाईहरू सबैजनाको मनस्थिति, परिस्थिति, संस्कृति, रणनीति र नीति सबै कुरा सुधारिएको हुन्छ यदि देश सुधार्नु पर्ने छ भने। यहाँ हामीले आएर हल्ला गर्दैमा, चर्चा गर्दैमा हुँदैन। त्यसैले मनस्थिति, परिस्थिति, रणनीति र नीति सबै कुरा सुधार्दै विचार र हाम्रो अभ्यासहरू, व्यवहारहरू सबै सुधार्दै गएपछि बल्ल देश सुध्रिन्छ है। सङ्ख्या मात्र सुध्रेर पुग्दैन। विगतमा हामीले हेर्नु, 7 दशकमा 7वटा संविधान, 7 दशकमा 6वटा राजनीतिक व्यवस्था, 7 दशकमा 10वटा आन्दोलन र अहिले आएर 125वटा राजनीतिक दल। हामी एक्लो त होइन रहेछौँ नि, एक्लो आन्दोलन त होइन रहेछ नि। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने यो विगतमा यति परिवर्तन, यति संविधान, यति राजनीतिक व्यवस्था, यति दल, यति आन्दोलन भएर पनि परिवर्तन चाहिँ किन भएन? परिवर्तन चाहिँ किन भएन भने त्यो सबै परिवर्तनहरूले मनस्थिति, परिस्थिति, नीति र रणनीति परिवर्तन गरेन। त्यही व्यवहारहरू दोहोर्याइरहे, त्यही लोभहरू, त्यही आकांक्षाहरू, त्यही आफ्नो परिवारवादहरू त्यो दोहोर्याइरहे। त्यो सबैलाई बिर्सेर म दाङलाई आफ्नो तपाईको धरती जति फराकिलो छ, तपाईको जति यो भ्याली फराकिलो छ, त्यति छाती फराकिलो बनाउनुहोस् र यो देशलाई सुधार्नको लागि रणनीति पनि फराकिलो बनाउनुहोस्, सशक्त योजना लिएर आउनुहोस्। र अघि पहिलो वक्ता हाम्रो जेनजी ढकाल बहिनीले बोल्दै गर्दा भन्नुभयो नि, पहिला पहिला त केन्द्रले नीति बनाएर ल यो है हाम्रो दस्तावेज, यो है हाम्रो घोषणापत्र भन्थ्यो। तर अहिले हाम्रो डाक्टर स्वर्णिम वाग्लेज्यूको नेतृत्वमा बन्दै गरेको बाचापत्र तपाईँहरूबाट हामीले सङ्कलन गरिरहेका छौँ। आज पनि तपाईँहरू कोही केही सुझाव दिन चाहनुहुन्छ भने अहिले व्यक्तिगत रूपमा भ्याउनुहुन्न, तर लिखित रूपमा तपाईँ हाम्रो प्रदेश सभापतिज्यूलाई, कमलज्यूलाई, विजयज्यूलाई सबैलाई दिन सक्नुहुन्छ लिखित रूपमा। पक्कै त्यो सान्दर्भिक छ भने, आवश्यक छ भने हामी समेट्नेछौँ। हामी बाचापत्र त्यसरी बनाउँदैछौँ।
सिंहदरबारको एउटा कोठामा झ्यालबाट दाङतिर हेर्दै गर्दा उपर खुट्टी लगाएर कसैले नीति बनाएर यो सुध्रिएन भन्ने कुरा हामीले बुझेको छौँ। हामी तपाईहरूको आवश्यकता, तपाईहरूको अहिलेको परिस्थिति सबै कुरा बुझेर त्यो अनुसारको बाचा बनाउन चाहन्छौँ र त्यो बाचा पत्र बनाएर त्यो अनुसार आउने निर्वाचन पछिको पक्कै सुनिश्चित भएको हाम्रो विजय पश्चातको बन्ने सरकारले त्यस अनुसारको अभ्यास गर्नेछ। यो अभियान थाल्नुहोस्। हेर्नुहोस्, इङ्ग्लिसमा भन्छ, if you want to become a leader, start acting like a leader. तपाईँ नेता बन्न चाहनुहुन्छ भने तपाईँ नेता जस्तो आफ्नो हावभाव पनि देखाउन थाल्नुहोस्। तर तपाईँ यदि पहिलाकै जस्तो शासक बन्न चाहनुहुन्छ भने त्यस्तै हावभाव देखाउनुहुन्छ। त्यसैले गर्दा अब चाहिने योजना हो। विगतमा केही राजनीतिक अभ्यासहरू राम्रो पनि भएको छ। मनमोहन अधिकारी सम्झ्यौँ, कृष्णप्रसाद भट्टराई, मधेसको गजेन्द्र नारायण सिंह, गणतन्त्रको रामराजा प्रसाद सिंह, गिरिजाप्रसाद कोइरालाको उहाँ जुन अडान लिएर बस्नुहुन्थ्यो, बीपीको विचार, सबै कुराहरू केही राम्रो राम्रो पनि त भएको छ। त्यो कुराहरूप्रतिको सम्मान पनि नछोड्नु होला। त्यो सबै गलत भएको छैन। एउटा एकदम स्पष्ट उदाहरण, यदि निर्दलीय बहुदलीय नभइदिएको भए आज हाम्रो दल दर्ता नै हुँदैन थियो। निर्दलीयबाट बहुदलीय गरिदिनेहरूप्रति सम्मान राख्नु परेन त्यसो भए, किनकि त्यो नगरिदिएको भए त हाम्रो दल नै दर्ता हुँदैन थियो। यसैले केही सम्मानहरू चाहिँ राख्नुहोला, तर 30% उहाँहरूको बदमासीको व्याख्या गर्नुहोला। हो, वाइड बडी, लौडाकाण्ड, गिरिबन्धु, ललिता निवास, टेरामक्स, भिजिट भिसा, नक्कली भुटानी शरणार्थी, यो सबै चिजको चर्चा गरेर पटक पटक सम्झाइराख्नुहोस्, पटक पटक सम्झाइराख्नुहोस् कि तिमीहरू र तिम्रो नेताहरू कहाँ गलत भएको थियो। 34 वर्षसम्म पाउँदै गर्दाखेरि यो सबै कुराहरू, अवसरहरू पाउँदै गर्दाखेरि तिमीहरू केवल अर्को पटकको निर्वाचनको मात्र चिन्ता गरिराख्यौ। एउटा निर्वाचनदेखि अर्को निर्वाचन यदि नियमित समयमा हुन्छ भने त्यसमा 1825 दिनको फरक हुँदो रहेछ। यो देशमा कस्तो राजनीति भयो भने निर्वाचन जितेपछि 25 दिन सेलिब्रेट गर्ने, 1800 दिन अर्को निर्वाचनको चिन्ता गर्ने। मलाई याद छ, केही महिना अगाडि स्वर्णिम दाईलाई म भन्दै थिएँ, दाई म अर्को पटक सांसद हुन्छु कि हुँदिनँ मलाई थाहा छैन, तर यो मौकाप्रति म जस्टिस गर्न चाहन्छु, न्याय गर्न चाहन्छु। हामी अर्को पटकको चुनावको चिन्ता गरेर राजनीति गरिरहेको छैनौँ। एकचोटि मौका दिनुहोस्, अर्को पटक हामी परिवर्तनको लागि आफ्नो तथ्याङ्क लिएर तपाईँहरूका आउनेछौँ कि हेर्नुहोस् 1825 दिनमा के के परिवर्तन गर्यौँ भनेर। हामी फेरि अर्कोचोटि, म हेर्नुहोस् धनुषा 3 मा निर्वाचनको तयारी गरिरहेको छु प्रत्यक्ष, र प्रतिस्पर्धी एकजना बुजुर्ग नेता हुनुहुन्छ नेपाली कङ्ग्रेसको। म परिवर्तनको एजेन्डा लिएर गइराखेको छु, उहाँको एजेन्डा रहेको छ अन्तिम मौका दिनुहोस् न भनेर। त्यही फरक छ। र अन्त्यमा म जनकपुरका केही व्यवसायीहरूसँग अस्ति छलफल गर्दै भन्दै थिएँ, तपाईँहरू व्यवसाय गर्नुहुन्छ, तपाईँहरू लगानी बुझ्नुहुन्छ, तपाईँ लगानी विगतमा गर्न चाहनुहुन्छ कि भविष्यमा, त्यो सोच्नुहोस्। र अर्को कुरा, यो पसलमा कोही भिक्षा माग्न आउँछ भने तपाईँ दान दिएर पठाउनुहुन्छ भने तपाईँ त्यसबाट केही अपेक्षा गर्नुहुन्छ? गर्दैनौ नि। किन? किनकि तपाईँले दान दिनुभएको। अब मत दान होइन, मत लगानी हो। अब मत दान नगर्नुहोस्, किनकि दान गरेपछि केही अपेक्षा गरिँदैन रहेछ। अब लगानी गर्नुहोस् र हामीलाई पटक पटक सोध्नुहोस् कि मेरो मतको हिसाब खोइ, त्यसको परिणाम के आउँदैछ भनेर पटक पटक सोध्नुहोस्। बाटोमा हिँड्दै गर्दाखेरि देवराजजीलाई सोध्नुहोस्, कमललाई सोध्नुहोस्, विजयलाई सोध्नुहोस्, मनिषलाई सोध्नुहोस्, गणेशलाई सोध्नुहोस्, डाक्टर स्वर्णिमलाई सोध्नुहोस्, रविलाई सोध्नुहोस्, डिपीलाई सोध्नुहोस्, सबैलाई सोध्नुहोस्। किनकि तपाईँसँग दान मागिरहेको छैनौँ हामीले, हामी भन्दैछौँ लगानी गर्नुहोस् न हामीमा। र यहाँ आएर केही साथीहरूले, अरू दलका साथीहरूले भनेर जानुहुन्छ नि, फलानुलाई मतदान गर जिताइदेऊ मन्त्री बनाइदिन्छु भनेर। हामी भन्छौँ हामीलाई जिताइदिनुहोस्, देश बनाइदिन्छु। हामी यहाँ मन्त्री बन्न आएको होइन, हामी देश बनाउन आएको। यो सबै बाचा सहित, यो सबै प्रतिबद्धता सहित, केही अनुरोध सहित, केही लगानी गर्ने तपाईहरूलाई रिक्वेस्ट सहित फेरि फेरि आउनेछौँ। विचार गर्नुहोस्, लगानी अब तपाईँको मत लगानी गर्नुहोस्, तर लगानी विगतमा गर्न चाहनुहुन्छ कि भविष्यमा भन्ने त्यो कुरा पनि सोच्नुहोस्। तपाईँहरूको उपस्थितिप्रति सम्मान छ। यो माया, यो न्यानो माया, यो तपाईँहरूले देखाउनु भएको सौहार्दता, त्यो मुस्कान, त्यो उपस्थिति, त्यो सबै साथ सहयोगप्रति सम्मान छ। कृपया यसलाई जारी राख्नुहोस् अनि हामीलाई हौसला दिइराख्नुहोस्। जय देश, जय घन्टी।
एकदमै धेरै धेरै धन्यवाद। ऊर्जाशील झन् थप ऊर्जा थपेर गइसक्नु भएको छ पार्टी प्रवक्ता मनिष झाज्यू। फेरि पनि म छोटो मिठो शुभकामना मन्तव्य जोड्न गइरहेको छु। कृपया सकेसम्म छोटोभन्दा छोटो शुभकामना मन्तव्य राखिदिनु होला। म शुभकामना मन्तव्य राखिदिनको लागि लुम्बिनी प्रदेश सभापति तथा केन्द्रीय सदस्य आदरणीय देवराज पाठकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस तुलसीपुर उपमहानगरपालिकाका यो कार्यक्रमका सभापतिज्यू, केन्द्रबाट आउनुभएका केन्द्रीय पार्टी उपसभापति अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेज्यू, त्यस्तै गरी हाम्रो पार्टीको प्रखर एकदमै मिठो चाहिँ तरिकाले जनताहरूलाई कुरा बुझाउने हाम्रा प्रवक्ता मनिष झाज्यू, त्यस्तै सचिवालय सदस्य गणेश पराजुलीज्यू, केन्द्रका अन्य नेतागणहरू, ओडादेखि सबै तहका राजसभाका नेतागणज्यूहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरू, मैले 2079 सालमा जब हामी निर्वाचनमा होमिँदै थियौँ दाङका तीनवटै क्षेत्रहरूबाट, त्यो बेलाको अवस्था र आजको अवस्थालाई म मनमा नै तुलना गरिरहेको छु। त्यो बेलामा हामीले 10-12 जना साथीहरूलाई लिएर पार्टीको बाचापत्रहरू गाउँ गाउँमा पुर्याउन सक्ने हामीसँग मानव शक्ति पनि थिएन। मानिसहरूले हाँस्ने गर्थे, तर हामीलाई एउटा विश्वास के थियो भने सत्य जहिले पनि सत्यको जित हुन्छ। आज यो हलमा बसिरहनुभएका जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, त्योभन्दा 2 गुणा बढी त बाहिर हुनुहुन्छ। उहाँहरूलाई यहाँ बस्ने ठाउँसम्म पनि हामीले उपलब्ध गराउन सकेनौँ। यति धेरै माया, यति धेरै सद्भाव र यति धेरै हाम्रो पार्टीप्रतिको विश्वासलाई देखेर म आज साह्रै खुसी छु। तर पनि यसमा एउटा कुरा म के जोड्न चाहन्छु भने यतिले मात्रै हामीलाई पुग्दैन। हामीलाई ठुलो पार्टी बनाएर जनताले पठाए भने पनि हामीले केही गर्न सक्दैनौँ। हामीलाई 2/3 आवश्यकता पर्छ। यो देशमा सरकारमा जानको लागि ठुलो पार्टी भए पनि हुन्छ, तर यो देशको सत्ता नै परिवर्तन गर्नको लागि हामीलाई 2/3 आवश्यकता पर्छ। हामी देखिरहेका छौँ हाम्रो पार्टी सभापतिलाई बिना कारण कुनै पनि ठाउँमा कुनै प्रमाण नभेटिकन पनि यत्रो महिनासम्म हिरासतमा राखिरहेको छ। यो कारण के हो? यो कारण के हो भने अब राष्ट्रिय स्वतन्त्र पार्टीले जनताका मुद्दाहरू उठायो। आजसम्म पुराना दलहरूले गरेको जति पनि कुकृत्यहरू छन् यसलाई उजागर गर्दै गयो भने अब हाम्रो सत्ता रहनेवाला छैन, हामी सरकारमा पनि कहिले पनि पुग्दैनौँ भनेर राखेकै हो। नत्र आजसम्म यसरी दुःख दिएर कहिले कता कहिले कता गराएर राख्नुपर्ने थिएन। जनता अब त्यति सोझो पनि छैन, लाटो पनि छैन। हामीलाई पनि राजनीति गरिरहँदा के कुराको हेक्का छ भने हामी सचेत भएर राजनीति गरेनौँ भने 5 वर्ष पछाडि समय आइहाल्छ, तपाईहरूले अपदस्थ गरिहाल्नुहुन्छ भन्ने हामीलाई पनि हेक्का छ। त्यसकारणले कर्मको आधारमा मूल्याङ्कन अब यो समाजले गर्न सक्ने भइसक्यो, सबै जनताहरूले त्यो विवेक पुर्याउन सक्ने भइसके। अब जनतालाई गुमराह पारेर राजनीति गर्न सकिँदैन भन्ने कुराहरू त्यो पुरानाले पनि बुझ्नुपर्छ, हामी नयाँले त बुझेरै आएको कुरा हो। त्यसकारणले सत्ता परिवर्तन गर्नको लागि, यो देशमा कानुन परिवर्तन गर्नको लागि, यो देशका सबै संवैधानिक अङ्गहरूमा भएका घुसपेटहरूलाई सफाई गर्नको लागि पनि तपाईहरूले हामीलाई 2/3 जनमत दिनुपर्छ र 2/3 बिना यो देशमा हामीले चाहे जस्तो परिवर्तन गर्न सक्दैनौँ। त्यसकारणले यो कुरालाई पनि हामी यहाँ उपस्थित भएका सबै दाजुभाइ दिदीबहिनीहरूले यो कुराहरू जनतालाई बुझाउनुपर्छ। आज हामी करिब 4000को हाराहारीमा उपस्थित भएको जस्तो मलाई लाग्छ। एकजनाले 10 जनाको दरले यदि गाउँघरमा हामीले कन्भिन्स गरेर राष्ट्रिय पार्टीमा जोड्दै गयौँ भने 40,000 हाम्रो पार्टीमा मत खस्छ। कम्तीमा पनि एकजनाले 10 जनालाई कन्भिन्स गर्नपट्टि लागौँ हामी, अहिलेदेखि नै लागौँ। त्यसपछि 40,000 मत हामीले प्राप्त गऱ्यौँ भने हामीलाई हराउन सक्ने तागत यो 3 नम्बर क्षेत्रमा हुँदैन। त्यस कारणले हामी सुरुवाती दिनदेखि पार्टीमा अहोरात्र खटेर, अझ विशेष गरी म लुम्बिनी प्रदेशको सभापतिको हैसियतले लुम्बिनीका 12 जिल्लामा कुन कुन ठाउँमा 26वटा जिल्लाहरू क्षेत्रहरू छन्, 26वटा क्षेत्रहरूमा कस्तो अवस्था छ भन्ने कुराको म एकदमै नजिकबाट जानकार छु, मैले बुझेको छु। अघि हाम्रो प्रवक्ताजीले भनिसक्नुभयो, मनिषजीले भनिसक्नुभयो, दाङको तुलसीपुर इपिसेन्टर बनेर अब वरिपरिका जिल्लाहरूलाई हल्लाउनुपर्छ र यसैबाट तरङ्ग उत्पन्न गराउनुपर्छ भन्ने कुरा भनिसक्नुभयो। यो कुरालाई सबै साथीहरूले हृदयङ्गम गरेर अब आजैदेखि फागुन 21 गतेको हुने निर्वाचनमा हामी दाङ जिल्ला मात्रै होइन, दाङ जिल्ला हामीले जित्छौँ यसमा दुई मत छैन, तर त्यस वरिपरिको जिल्लाहरूलाई पनि रासपामय बनाउनको लागि हाम्रा संयन्त्रहरू मार्फत, हाम्रा चाहिँ साथीभाइ मार्फत, हाम्रा चाहिँ अब इष्टमित्र मार्फत विभिन्न जिल्लामा बस्ने हाम्रा चाहिँ आफन्तहरूलाई पनि भन्नुपर्छ, साथीभाइहरूलाई पनि भन्नुपर्छ। यसरी अगाडि बढाएर गयौँ भने हामी दिन 2 गुणा रात 4 गुणा भने जस्तै हामीले यसलाई अगाडि बढाउन सक्छौँ। समय एकदमै छोटो छ, त्यस कारणले नजिकै आएर चाहिँ उद्घोषकजी उभिसक्नु भएको छ। म धेरै लामो कुराहरू गरेन। हामी सबैजना मिलेर घमण्ड नगरिकन एकदमै शालीन तरिकाले र आफ्ना पार्टीका मुद्दाहरूलाई स्थापित गर्ने जनतामा स्थापित गर्दै र त्यो स्थापित गरेको मुद्दाहरूलाई हामी सरकारमा पुगेर मन वचन कर्मले पुरा गर्ने प्रण गर्दै तपाईँहरू माझबाट म बिदा हुन्छु। धन्यवाद। जय घन्टी।
शुभकामना मन्तव्यको लागि धेरै धेरै धन्यवाद लुम्बिनी प्रदेश सभापति तथा केन्द्रीय सदस्य। अब हामी फेरि पनि शुभकामना मन्तव्य राख्न गइरहेका छौँ। शुभकामना मन्तव्य राखिदिनुको लागि दक्षिण एसियाकै उत्कृष्ट अर्थविद, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाइरहनुभएका एक बलिया खम्बा, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति आदरणीय डाक्टर स्वर्णिम वाग्लेज्यूलाई म मन्तव्यको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाएर उहाँलाई सम्मान प्रदान गरिदिनु होला।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रिय नेतागण, शुभेच्छुकहरू, सदस्यहरू र दाङ तुलसीपुरका आदरणीय बुवा, आमा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा मेरो हार्दिक नमस्कार छ। आजकल गन्न बिर्से बिर्से जस्तो भएको छ, तर तुलसीपुर सायद मेरो यो तेस्रो भ्रमण हो। हरेक पटक आउँदा यहाँहरूको मायाको आकार बढेको पाइरहेको छु। अलिअलि सानो डर पनि लागेको छ।
यसरी नफुलफुल्याइदिनुहोस् कि म पल्किने वाला छु, फेरि आक्को आए गरिदिउँला, त्यस्तो पनि नहोस्। तर असाध्यै खुसी लागेको छ। अघिल्लो पटक सायद यहाँ उद्योग वाणिज्य महासङ्घको भवनमा हामीले यो अर्थतन्त्र अहिले किन शिथिल छ, यसलाई कसरी तङ्ग्र्याउन सकिन्छ भनेर एउटा प्राज्ञिक बहस गरेका थियौँ। हाम्रो भरत रिजालजी पनि हुनुहुन्थ्यो, केही पत्रकार साथीहरू, मेरा मित्र डाक्टर नकुल केसी लगायत त्यहाँ सहभागी भएर हामीले तुलसीपुरलाई फेरि कसरी झकझक्याउन सक्छौँ र तुलसीपुर जागेपछि यहाँ मलाई थाहा छ धेरैजनाहरू सल्यानबाट झर्नु भएको छ, रुकुमबाट आउनुभएको छ। यो छिमेकी जिल्लाहरूको एउटा सङ्गम पनि हो, एउटा ठुलो सम्भावना बोकेको आर्थिक केन्द्र पनि हो। यसलाई सन्निकटता, कनेक्टिभिटी, बाटो घाटो, एयरपोर्ट इत्यादिले जोडेर कसरी अझ सक्रिय बनाउन सकिन्छ भन्ने बारे पनि हामीले चिन्तन गरेका थियौँ। र आजकल पार्टीको काममा, आफ्नै प्रोफेसनल काममा पनि म विभिन्न जिल्लाहरूमा जाँदा, देश विदेश जाँदा पनि धेरै दङ्गालीहरू भेट्ने गरेको छु र एक मनले खुसी पनि लाग्छ। सर हाम्रो ठाउँमा जानुभएको थियो, पहिला भेट भएको थियो, फेरि पनि जानै हुँदो रहेछ भनेर उहाँहरूले भन्नुहुन्छ। तर उहाँहरू सबै विदेशतिर हुनुहुन्छ। अघि कुरा आइसक्यो, दाङ रुकुमका अहिले हजारौँ दाजुभाइ दिदीबहिनीहरू अमेरिका भासिनु भएको छ। अस्ट्रेलियामा म भेट्छु, बेलायतमा देखेँ र अलिकति खिन्न पनि हुन्छ। हामीहरू आफै पनि, म आफै गोर्खाको एउटा भिरमा जन्मेको मान्छे, राम्रो शिक्षा पाएको हुनाले देश दुनियाँ चारेर 40 वर्षको उमेर कटेपछि म नेपालमै केही गर्छु भनेर म फर्केको मान्छे। एउटा गीत छ क्यारे, 40 कटेसी रमाउला भन्ने। कहिलेकाहीँ यो असिना पसिना उकाली ओह्राली गर्दाखेरि कति दुःख बेसाइरह हो भनेर शुभेच्छुकहरूले भन्छन्। तर केही न केही गरौँ, यो व्यक्ति मात्र बनेर हुँदो रहेछ, देशै नबन्दाखेरि हाम्रो यो व्यक्तिगत सफलताले त्यति धेरै आत्मसन्तुष्टि दिँदो रहेनछ भन्ने चेतनाका साथ म करिब 12 वर्ष अगाडि अमेरिकाको एउटा राम्रै जागिर छोडेर नेपालमा केही गर्नुपर्छ भनेर फर्केको मान्छे। तर आजकल पार्टीको काम गर्दै गर्दा पनि अघि बाचापत्रका प्रसङ्गहरू आए, कसरी तङ्ग्र्याउने हो अर्थतन्त्र, यो देशलाई अर्को 15-18 वर्षमा कहाँ कसरी पुर्याउन सकिन्छ, के के नीतिहरू बाधक हुन्, के के संस्थाहरू बाधक हुन्, यहाँ लगानीको माहौल, गरिखाने वातावरण कसरी बनाउने भनेर चिन्तन गर्दै गर्दा अहिले कहाँ छौँ भनेर पनि हामीले त्यो यथार्थलाई कराप्प समाउनु पर्ने हुन्छ। कहाँ छौँ त हामी? वास्तवमा हामी साँच्ची नै एकदमै जटिल अवस्थामा छौँ। यस्तो आर्थिक मोडलमा ल्याइ पुर्याइएको छ विगत 30-35 वर्षमा कि रोजगारीका लागि, सम्मानजनक आम्दानीका लागि विदेश जानै पर्ने, अलि ठुलो आम्दानी घर खर्च चलाउन पनि आम्दानी बाहिरबाट आउनुपर्ने, रोजगारीको लागि विदेश जानुपर्ने, विदेश गएकाहरूले नै पठाइदिएको पैसा नै अहिलेको प्रमुख आम्दानी हुने धेरै घरमा, र आन्तरिक उत्पादन धेरै नहुँदाखेरि जे जे उपभोग गर्छौँ त्यो दाँत कोट्याउने सिन्कोदेखि पसिना पुछ्ने कागजसम्म जम्मै विदेशबाट आयातित छ। त्यसैले हामीले धेरै उपभोग गर्ने चिजहरू पनि त्यही विदेशबाट कमाइएको पठाइएको डलर खर्च गरेर आयात गर्ने गरेका छौँ। त्यसैले यस्तो अर्थतन्त्र अहिले बनेको छ कि रोजगारीको लागि विदेश, आम्दानी पनि विदेशबाटै आउनुपर्ने विप्रेषणका रूपमा, र हामीले जे जति उपभोग गर्छौँ त्यो सबै आयातित, स्वदेशी उत्पादनभन्दा पनि धेरै आयात गर्नुपर्ने यस्तो आर्थिक मोडल, यस्तो जर्जर आर्थिक अवस्थामा ल्याइ पुर्याइएको छ। अब हाम्रो पार्टी अलिकति सुसंस्कृत राजनीतिको अभ्यास गर्नुपर्छ भन्छ। अन्य पार्टीका कार्यक्रमहरूमा तपाईँहरू जाँदा धारे हात लाएर अरूलाई गाली गर्ने चलन छ। आज धेरै गाली सुन्नु भएन होला यहाँहरूले। हामीले सायद अरू राजनीतिक पार्टीको नामै कम लियौँ होला। दुई चार पटक मनिष झाले नाम लिनुभयो, तर तारिफ गर्न नाम लिनुभयो। मनमोहन अधिकारीदेखि विश्वेश्वर प्रसाद कोइरालाहरूले गरेको योगदान, हामीभन्दा अगाडि आएका अग्रजहरूले पुर्याउनु भएको योगदानको स्मरण गर्यौँ हामीले। तर धारे हात लाएर चौतारोमा बसेर गाउँघरतिर पाणे गाली भन्थे नि, त्यस्तो गरेका छैनौँ आज।
र म आज त्यसरी अरू दलहरूलाई चर्को गाली पनि म गर्ने अवस्थामा छैन, तर यथार्थ त स्वीकार गर्नु पर्यो नि। त्यो 48 सालको परिवर्तनपछि अब धेरै पुरानो नजाउँ, धेरैले त 62-63 पछिको पनि कुरा गर्छन्, 20 वर्ष भइसक्यो। माओवादी द्वन्द्वलाई व्यवस्थापन गरेर नयाँ राजनीतिक व्यवस्था, नयाँ संविधान अन्तर्गत हामी यो प्रयोगै प्रयोगको राजनीति गरेको पनि धेरै लामो भयो। 62-63 पछिको पनि 20 वर्ष गइसक्यो। तर म आफै 46 सालको त्यो निरङ्कुश पञ्चायती व्यवस्थालाई प्रतिस्थापन गरेर ल्याइएको बहुदलीय व्यवस्थाको सङ्घर्षमा आफै पनि हल्का रूपले सहभागी भएको हिसाबले हामीले त्यो 48 सालको चुनावलाई सम्झन्छौँ। यो बहुदलीय व्यवस्थामा पार्टीहरू आए, जेल नेल गरेर आएका नेताहरू पनि सक्रिय हुन थाले। यहीँ दाङबाट पनि तपाईँहरूले कहिले 5-5 जना सांसद, कहिले अहिले 3-3 जना सांसद चाहिँ पठाइदिने गर्नुभएको छ। त्यो 48मा सुरु सुरुमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भएको सरकारले केही आर्थिक सुधारहरू गर्यो। एउटा अन्तर्मुखी अर्थतन्त्रलाई अलिकति बहिर्मुखी, बाँकी दुनियाँसँग पनि गाँस्ने गरेर केही उदारीकरणका नीतिहरू लिएर लगानी भित्र्याउने, केही संस्थाहरूको निजीकरण गर्ने इत्यादि अर्थतन्त्रलाई अलिकति चलायमान गराउनको लागि केही पहलहरू गरियो। त्यति बेलाका आर्थिक सुधारहरूलाई हामीले निरन्तरता दिन सकेको भए आज नेपालको अर्थतन्त्रको आकार करिब करिब 130 खर्ब रुपैयाँ हुने रहेछ। कहिलेकाहीँ तपाईँहरूले रेडियो टेलिभिजनमा सुन्नुहुन्छ, यति प्रतिशतले अर्थतन्त्र बढ्यो रे, हाम्रो अर्थतन्त्रको आकार यति भयो रे भनेर धेरैले सुन्नुहुन्छ। आज त्यो 48-50 सालतिरको आर्थिक गतिलाई निरन्तरता दिन, कुनै ब्रेक बिना, कुनै गत्यावरोध बिना यसलाई निरन्तरता दिन सकेको भए 130 खर्ब, होइन खर्ब अर्ब त सुनिन्छ, कति ठुलो हो त्यो खर्ब भनेको। अब लाखसम्म त धेरैले हिसाब गर्न सक्नुहुन्छ, 1-2 लाखका बिटाहरू त बोकेर पनि हिँड्नु भयो होला। लाख भने 5वटा शून्य, त्यसमा दुईटा शून्य थपिदिनु भयो भने करोड पुग्यो, त्यसमा अर्को दुईटा शून्य थपिदिनु भयो भने अरब पुग्यो, र त्यसमा अर्को दुईटा शून्य थप्नुभयो भने बल्ल खरब पुग्छ। 11वटा शून्य भएको त्यो अङ्क लेख्न पनि गाह्रो, ठुलो आकारको अर्थतन्त्र बन्थ्यो। 130 खर्बको अर्थतन्त्र आज नेपालको हुन्थ्यो। तर यथार्थ के हो आज? आज कति ठुलो अर्थतन्त्र छ नेपालको? अहिले पछिल्लोचोटि तथ्याङ्क विभागले निकालेको आँकडा अनुसार हामी 65 खर्बको अर्थतन्त्र रहेछौँ लगभग, मैले मोटामोटी भनिराखेको छु। हुन सक्थ्यो 130, आज छौँ 65 खर्ब, 65 दुना 130। त्यो अर्को 65 खर्ब कता गयो, कता हरायो? हो, त्यसलाई हामीले त्यो अदृश्य हुन सक्ने तर नभएको त्यो ठुलो 65 अनि अर्को 11वटा शून्य लेख्नुभयो भने पनि केही समय लाग्छ। त्यति ठुलो अर्थतन्त्रको हिस्सा हरायो, हुन सकेन, हुन सक्थ्यो तर हुन सकेन। त्यो कुशासनको मूल्य भनेर हामीले बुझ्नुपर्ने हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसरी जनतालाई बुझाइरहेको छ कि यो देशमा असल नेताहरू भएको भए, असल राम्रो शासन भइदिएको भए, गरी खाने वातावरण भएको भए, त्यो 48-50कै गतिमा अर्थतन्त्र चाहिँ हरेक वर्ष बढ्दै बढ्दै फराकिलो हुँदै गएको भए, रोजगारीका अवसरहरू सिर्जना हुँदै गएको भए आज हामी 130 खर्बको अर्थतन्त्र हुन्थ्यौँ। तर बाँकी 65 खर्ब जुन बिलायो, त्यो हरायो, त्यो खराब शासन, त्यो कुशासन, यो देशमा थोपरिएको व्यथितिको मूल्य यो 3 करोड नेपाली जनताले चुकाइरहेका छन्। यसरी हामीले अब बुझ्न थाल्नु पर्यो। पुराना दललाई पाडेगाली मात्र गर्ने होइन, धारेहात लाउने मात्र होइन कि अब विश्लेषण गरेर यहाँ हुन सक्थ्यो यी असीम सम्भावनाहरूलाई हामीले खेर फालिरहेका छौँ। यहीँ काम गर्न सक्ने त्यत्रा चाहिँ सम्भावना भएका युवाहरू विदेशिनु परेको छ। उनीहरूले 16 घन्टा 18 घन्टा काम गरेर पठाइदिएको पैसाले पालिनु परेको छ। यस्तो जर्जर अवस्थाबाट अब यतिकै घिचिघिची चल्ने हो कि यसमा क्रमभङ्गता गर्ने हो, यसलाई ब्रेक गर्ने हो र अब हाम्रै जीवनकालमा पनि हाम्रो जीवनस्तर सुध्रिन सक्छ भनेर त्यो आशाको राजनीति धेप थेप भए पनि त्यो दियो बालेर यो देशमा केही हुन्छ है। अब यो पुरानो नैराश्य, भ्रष्टाचार, व्यथिति, यो लुट राजनीतिबाट घच्याक्क ब्रेक लगाएर अब नयाँ उपल्लो बाटोमा जान सकिन्छ कि भनेर 79 साल असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो। ठुलो जोखिम र आँट मोलेर हाम्रो पार्टीका सभापति रवि लामिछानेजीले हामी जस्ता मान्छेहरू सबैलाई जोड्दै जानुभयो। यो यथास्थिति अब स्वीकार्य छैन, नयाँ केही गर्नै पर्छ, हाम्रै जीवनकालमा गर्नुपर्छ ताकि भावी सन्ततिले आफ्नो भविष्य विदेशमा होइन स्वदेशमै देख्न सकुन्। त्यो आकांक्षाको राजनीति भन्छ अङ्ग्रेजीमा पोलिटिक्स अफ एस्पिरेसन, ईर्ष्या, द्वेष, विखण्डनको राजनीति होइन कि त्यो सकारात्मक आकांक्षा, म गर्न सक्छु, म यहाँ पुग्न सक्छु, म यही देशमा कर्म गर्न सक्छु भन्ने त्यो आशाको राजनीति गर्ने वातावरण बनाउनको लागि पहिलो प्रहार यो पुरानो यो चाहिँ भ्रष्टाचार, यो लुट, यो दोहन, यो हाम्रो राजनीतिक प्रणालीलाई जसरी कब्जा गरिएको छ, पुराना दलहरूले जसरी न्याकेर राखेका छन्, त्योबाट यो देशलाई उन्मुक्ति दिनुपर्छ भनेर एउटा ठुलो प्रयोग गर्नुभयो। सजिलो बाटो त के हुन्थ्यो, रवि लामिछानेले गएर कुनै काङ्ग्रेस वा एमालेमा गएर मेरा 8-10 भाइ बहिनी साथीहरू छन्, हामीलाई यसो 2-4 मन्त्री 5-7 वटा सांसदको सिट दिनुहोस्, हामी तपाईँका मिसिन्छौँ भन्ने थियो। तर त्यसो गरेको भए यथास्थितिको निरन्तरता हुन्थ्यो। उहाँले सजिलो बाटो होइन, उहाँले अप्ठ्यारो बाटो रोज्नुभयो। म आफ्नै पार्टी बनाउँछु र राम्रा मान्छेहरूलाई जोड्छु। सबै कुरा मैले जानेको छैन, मैले नजानेका कुराहरू परिपूर्ण गर्न सक्ने अहिले यहाँ सचिवालयकै सदस्य मनिष झादेखि गणेश पराजुलीदेखि स्वर्णिम वाग्ले, पछिल्लो पटक प्रकाश चन्द्र परियार जस्ता नेताहरू यहाँ जोडिनु भएको छ। यहीँ दाङका अघिल्लो निर्वाचनमा खडा हुनुभएका 3-3 जना उम्मेदवारहरू तपाईँहरूले 15-15 हजार मत एकैचोटि पार्टी नबन्दै, यत्रो विशाल सङ्गठन नहुँदै जुन विश्वास र आशा राखेर गर्नुभयो, यसले अब देशव्यापी घन्टी बजाइसकेको छ। आज 38वटा जिल्लामा हाम्रा सङ्गठनहरू छन्, 77 मध्ये 75 जिल्लामा हाम्रा सङ्गठन छन्, 500 भन्दा बढी पालिकामा यस्तै यस्तै उपस्थिति हुने गरेर हामीले त्यो बिउ रोपेका छौँ, त्यो सुशासनको बिउ रोपेका छौँ। र हामीले फेरि भनेका छौँ ठुलो ठुलो परिवर्तन गर्नु छ, ती जकडिएका व्यथितिहरूलाई बढार्नु छ, तर एक थोपो रगत नबगाइकन, एउटा गोली पनि नचलाइकन, एउटा ढुङ्गा पनि नहानिकन हामीले त्यत्रो ठुलो उथल पुथल ल्याउनु छ यो समाजमा। कसरी गर्ने? एउटै उपाय छ, जनता जाग्न पर्यो। जनताले शान्तिपूर्ण रूपमा गएर गोप्य तरिकाले कसैले नदेख्ने गरेर झ्याम झ्याम घन्टेमा छाप हान्यो भने बल्ल त्यो उथल पुथलको वातावरण बन्छ। र धेरै तयारी नगरिकन पनि 50 वर्ष राजनीति गरेको माओवादी पार्टीको पनि 12 लाख मत, जम्मा 5 महिना मैदानमा आएर रवि लामिछानेले ल्याउनु भएको घन्टीको पक्षमा पनि झन्डै झन्डै बदर समेत जोडेर 12 लाख मत। र त्यसैको बलमा 21 जना सांसद, सुरुमा 20, पछि म पनि तनहुँबाट निर्वाचित भएर थपिएपछि हामी 21 जना सांसदहरूले त्यो सङ्घीय संसदमा संसद कस्तो हुन पर्ने रहेछ, राम्रा युवा पढे लेखेका दुनियाँ देखेका भरभराउँदा सांसदहरू लग्दाखेरि कस्तो संसद हुँदो रहेछ, जिउँदो संसद हुँदो रहेछ। मन्त्रीहरूलाई र्याख र्याख पार्ने तयारीका साथ अनुसन्धान गरेर तथ्य तथ्याङ्क तर्कहरूको आधारमा जुन लोकतन्त्रको कल्पना गरिएको छ, जनताका मुद्दाहरू उठाउने, शासकहरूलाई जवाफदेही बनाउने, त्यो खालको उन्नत राजनीतिक संस्कार र अभ्यास राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले देखाए। त्यत्रो 275 जनामा आजका दिनमा पनि त्यही 21 जनाको खोजी खोजी किन चर्चा हुन्छ? किनकि उनीहरूले देखाए संसद भने त यस्तो पो हुन पर्ने रहेछ। र अब कल्पना गर्नुहोस् आदरणीय बङ्गाली दाजुभाइ दिदीबहिनीहरू, त्यो अस्तिका 21 जना जस्तै हामीले 138 जना सांसद अब फागुनपछि त्यहाँ पुर्याउन सक्यो भने के होला यो देशमा? यहाँ युवा जेनजीको कुरा छ, चर्चा छ, बब्बाल हुनेवाला छैन, बब्बाल हुनेवाला छ। तर तपाईँहरू जाग्नु पर्यो। यो मत सङ्ग्रह महाअभियानमा यहाँहरू लाग्नु पर्यो र एकपटक दाङको फेरि चर्चा भइसकेको छ, दिएपछि झ्याम्मै दिने चलन छ, क्लिन स्विप तिनटै क्षेत्र एक एकवटा पार्टीलाई पठाइदिने गर्नुभएको छ तपाईँहरूले। बडो स्वादले अब फागुन 21 को निर्वाचनमा दाङ 1, दाङ 2, दाङ 3 बाट घन्टी बजाइदिनु होला, कानको जाली फुट्ने गरेर तिनी नै घन्टी बजाइदिनु होला। त्यसको अपेक्षा हाम्रा सभापतिले नक्खुबाट पनि गर्नुभएको छ। उहाँले यो सन्देश अघि गणेश पराजुले पनि भन्नुभयो, मेरो पनि नियमित संवाद भइरहन्छ। आज म सुर्खेतबाट दाङ आउँदै गर्दा पनि मेरो उहाँसँग फोनमा संवाद भएको थियो र मैले उहाँलाई भने सुर्खेतमा पनि यो उत्साह छ र मलाई लाग्छ आज तुलसीपुरले पनि तपाईँलाई सम्झनेछ। र यो यति ठुलो मास यहाँ भ्याइ नभ्याइ अटेस मटेस टाढा टाढासम्म पनि तपाईँहरू धैर्य गरेर बस्दिनु भएको छ, त्यसको लागि म धेरै आभारी छु र यो सन्देश म रविजीलाई पनि पुर्याउनेछु। तर हामीले भत्काउन चाहेको यो किन यस्तो भयो त? अघि मैले भने नि 130 खर्ब हुन सक्थ्यो, 65मा अड्केका छौँ, बाँकी कुशासनको मूल्य भन्यौँ नि, त्यो के गरेछन् भने हामी बुझ्न खोज्दैछौँ। किनकि बनाउनको लागि पहिला भत्काउन पर्यो नि, के के बिगारेका रहेछन् भनेर अध्ययन गर्न पर्यो नि। त्यसैले यिनीहरूले के गरेछन् भने यो राजनीतिलाई यति खर्चिलो बनाएछन्। एउटा जाबो चुनाव जित्नलाई एउटा विद्यालय व्यवस्थापन समितिको चुनावमा पनि गोली चल्छ कहीँ कहीँ त, त्यो हानथाप छ। उपभोक्ता समूहहरूको चाहिँ रहल पहलमा भाग लिनलाई चाहिँ हानथाप हुन्छ। एउटा वडा अध्यक्ष मेयरका टिकटहरूको किनबेचका कथाहरू तपाईँहरूले सुन्नुभएको छ। किन यस्तो मरिहत्ते गर्दा रहेछन् भने अन्य इमान्दार इलम गर्यो भने त्यति आम्दानी नहुने, तर एउटा दल समाउने, त्यो दलभित्रको एउटा छोटे नेता, छोटे राजा सरहको नेताको दौरो समाउने, हाटौट गर्ने, गुटगत राजनीति गर्ने, एउटा पद हत्याइहाल्ने, लामो जाला भन्ने लागेको छैन तिनलाई, 3 महिना 6 महिनामा जति कुम्ल्याउन सक्ने हो कुम्ल्याइहाल्ने। यो दोहन र लुटको प्रणाली जुन बनाइयो, देश बनाउने हो भने त्यो पहिला भत्काउनु पर्नेछ हामीले। कहिलेकाहीँ रविजीसँग मेरो अन्तरङ्ग कुरा हुन्छ देश निर्माणको बारेमा, उहाँले बडो सटिकसित भन्नुभएको थियो एकचोटि, स्वर्णिमजी म जनता माझबाटै आएको, मेरो पेसा मिडियामा त्यस्तै थियो, मेरो काम भत्काउने हो, तपाईँको काम बनाउने हो भनेर भन्नुभएको थियो। र यो बनाउनु अगाडि जुन भत्काउनु पर्नेछ, भत्काउनु पर्ने चिजको पहिचान त गर्नु पर्यो नि। त्यसैले यो खर्चिलो भड्किलो राजनीतिलाई हामी ठुलो सङ्ख्यामा तपाईँहरूले हामीलाई सङ्घीय संसदमा पठाउनु भयो भने संविधानै पनि फेर्न सकिने अवस्था आउँछ। तर 184 पुगेन, विचार मिल्नेहरू समूहहरूको गठजोड गर्दा पनि 184 पुगेन भने पनि 138 त तपाईँहरूले दिनै पर्छ सामान्य बहुमत, ताकि ऐन चेन्ज गर्न सकियोस्। कति 19 सालका, 21 सालका, 31 सालका ऐनहरू छन्, त्यो गरी खान्छु भन्ने जेनजी पुस्ता, युवा युवतीहरू, उद्यमीहरू आधै आम्दानी भयो भने आफ्नै गाउँठाउँमा बसेर खाइन्थ्यो नि गाँठे भन्नेहरू धेरै भेट्छौँ नि हामी। त्यो गरी खाने वातावरण नदिने संस्थाहरू, एउटा सानो काम गर्नको लागि पनि घुसै खुवाउनु पर्ने, नेताहरूको सोर्स फोर्स लगाउनै पर्ने, कुनै दिन सानो इमान्दार गल्ती गरिएछ भने पनि न्याय पाइएला भन्ने आशा नहुने, यो भनेको राजनीति कब्जामा गयो, सिन्डिकेटमा गयो। दुई चार दल मात्र होइन, दलभित्रका केही गुटहरू र त्यही गुटका नेतातन्त्रमा परिणत भयो। हामीले सोचेका थियौँ युरोप, अमेरिका, नर्वे, फिनल्यान्ड जस्ताका स्वस्थ लोकतन्त्र नेपालमा ल्यायौँ भनेको त कुरूप नेतातन्त्रको लिएर आएका रहेछौँ हामीले। त्यसैले यसलाई ढाल्नुपर्नेछ। यसको निदान भनेको अहिलेकै लोकतन्त्रलाई, अहिलेकै संविधानभित्रबाट हामीले समाधानहरू खोज्नुपर्नेछ, यसलाई सङ्ल्याउनु पर्नेछ, चोख्याउनु पर्नेछ, तर विधिको शासनमा टेकेर। कुनै सेतो घोडामा चढेर कुनै नायक आएर देश उठाउनेवाला छैन। यसको लागि सहकार्य चाहिन्छ। तपाईँहरूले नै मत हालिदिने हो। ठुलो सङ्ख्यामा एउटा उल्लेख्य जमातलाई सङ्घीय संसदमा पठाउनु पर्ने हुन्छ। त्यसपछिको निर्वाचनमा स्थानीय तहमा मेयर, उपमेयरहरू जिताइदिनु पर्ने हुन्छ। अनि यो सुशासनको अभियान हामीले पुनः सुरु गर्न सक्छौँ। तर यो भत्काउनु पर्ने चाहिँ जुन किसिमले खर्चिलो सिस्टमलाई धान्नको लागि यिनीहरूले राजनीतिक संस्थाहरू कब्जा गरेका छन्, पैसो अरबौं अरबको चाहिँ घोटालाहरू तपाईँहरूले सुन्नुहुन्छ। त्यो खर्चिलो, त्यो पार्टी कब्जा गर्नु पर्यो, पार्टी कब्जा गरेपछि सरकार पुग्न पर्यो, सरकारमा बसी बसी बाँकी राज्य कब्जा गर्न पर्यो। कहिलेकाहीँ साथीहरूले भन्नुहुन्छ तिमीहरू पनि त सरकारमा गयौ नि भनेर भन्नुभयो। हामीले ठुलो सिकाइ ल्याएका छौँ।
4-5 महिना हामी पनि सरकारमा गयौँ छोटो अवधिमा, तर हामीलाई थाहा भयो कि हामी सरकारमा छौँ तर सत्तामा छैनौँ। अङ्ग्रेजीमा भन्छन् we are in government but we are not in power. सरकारमा त छौँ तर सत्ता छैन। यो भने के? यो भने के भन्दाखेरि हामीसँग न्यायालय छैन, हामीसँग प्रहरी प्रशासनमा त्यो खालको हस्तक्षेप गर्ने ल्याकत वा संस्कार रहेन, कर्मचारी तन्त्रलाई यिनीहरूले काङ्ग्रेस र कम्युनिस्टको हुल बनाइदिएका छन्, शैक्षिक संस्थाहरूमा राजनीतिकरण दलीयकरण भयो, राज्यका भएभरका संस्थाहरूमा दलका झोलेहरू छिराएर त्यो दोहनको एउटा माध्यम बनायो। हो, अब मतदान, शान्तिपूर्ण मतदानबाट जनता जागेर यो मोडेललाई भत्काउनु पर्नेछ र यो भत्काउने अभियानको सुरुवात शङ्खनाद राष्ट्रिय स्वतन्त्र पार्टीले गरिसकेको छ। त्यत्रो 275 जनाको सांसद हुँदा पनि यो 20 जना सांसद राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टी सांसदहरूले आज के बोल्लान् भनेर यिनीहरू त्राइमाम हुन्थे, डराउँथे। र म फेरि भन्छु, त्यो 20 को सङ्ख्या 140 पुगेपछि यो देशमा साँच्चीकै परिवर्तनको गोरेटोमा हामी जानेछौँ। र यही गर्लान् भनेर नै आज हाम्रो सभापति रवि लामिछानेलाई यो हदसम्मको शास्ति दिइएको छ। हामीले न्यायालयका प्रक्रियाहरूमा त्यति भाँजो हाल्ने भनेका छैनौँ, दखल दिने पनि भनेका छैनौँ। अलिअलि भए पनि न्यायालयप्रति अझै पनि आशा र भरोसा छ, तर अधिक अभियोजन भयो है भनेर हामीले सचेत गराउँदै आएका छौँ। अङ्ग्रेजीमा एक्सेसिभ प्रोसेक्युसन भन्दो रहेछ, अधिक अभियोजन भयो। सहकारी ठगीको मुद्दासम्मलाई हेर्न सकिन्थ्यो, तर संसदीय छानबिन प्रतिवेदनले नै के भनेको थियो भने कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता भेटिएन भनेर भनेको छ। पाना नम्बर 449 मा 1200 पानाको प्रतिवेदन ल्यायो। सूर्य थापाको अध्यक्षतामा बसेको संसदीय छानबिन प्रतिवेदनले 3 महिना लगाएर सिङ्गो राज्यले प्रमाण खोज्दा पनि भेटिएन है, भेटिएन। रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा उहाँको संलग्नता भेटिएन। कुनै सहकारीको सदस्य भएको, व्यवस्थापक भएको, सञ्चालक भएको, न केवाइसीका फारम छन्, न तीन पुस्ते विवरण छन्, न ल्याप्चे छ, न ठेगानाहरू मिल्छन्, कहीँ पनि सहकारीसँग साइनो नभएका रवि लामिछाने भनेर संसदकै छानबिन प्रतिवेदनले भनिदिएको छ। तर उसले सँगसँगै के पनि भनिदियो भने तर जीवी राई भन्ने मान्छेले केही रकम सहकारीबाट ल्यायो, उसले आफ्नो निजी लोन भनेर, ऋण भनेर आफ्नो एउटा निजी कम्पनीलाई दियो र त्यो कम्पनीमा आएर खर्च भएको घुमाउरो पाराले सहकारीबाट जीवी राई, जीवी राईले आफ्नो नियन्त्रणमा रहेको त्यो गोर्खा मिडिया भन्ने निजी कम्पनीमा गरेको उसले दिएको रकम खर्च त भयो। रवि लामिछानेजीले पनि केही चेक त काट्नुभयो, कुनै व्यक्तिगत लाभका लागि होइन, त्यो निजी कम्पनी चलाउने सिलसिलामा ड्राइभरको तलब होला, क्यामेरा किन्नुभयो होला इत्यादि। त्यसको चाहिँ उहाँको जे जे दायित्व र जिम्मेवारी देखिन्छ त्यो चाहिँ हेर्नु भनेर संसदले भनेको थियो। तर त्यति सजिलो र सिधा कुरा निजी कम्पनीको विषय थियो। निजी कम्पनीको प्रचलित ऐन भनेको कम्पनी ऐन अनुसार पैसा लिएका रहेछन् भने तिर्ने हो। 8800 करोडको अपचलन छ भनेको छ। जम्मा जम्मी गोर्खा मिडियाको जम्मा 65 करोडको कुरो छ, 20-22 जना प्रतिवादी छन्। तामाशाहीले बाँड्दा पनि लिएको रहेछ भने तिर्नुपर्ने त्यही 3-4 करोडको रकम होला। आजका दिनमा रवि लामिछानेले 3 करोड उठाउनलाई 3 मिनटभन्दा बढी लाग्ला? यत्रो अगाध माया जनताले देखाइरहेका छन्। तर त्यतातिर नलगेर उनको सांसद पद निलम्बन गरिहाल्नुपर्छ भनेर हजुरबाउले उहाँ काभ्रेमा बेच्या खेतबारी समेत खोतलेर सम्पत्ति शुद्धिकरणको मुद्दा लगाए। सहकारीमा मेलमिलाप गर्न सकिने बकाइदा नयाँ ऐन छ, तर मेलमिलाप गर्न नपाइयोस्, मेलमिलाप गर्न नसकियोस् भनेर सङ्गठित अपराध माफिया जस्तो बनाएर यिनीहरूले लगाए। यी फटाहरूले जसको लुटेको धन जल्न पनि 3 दिन लाग्यो, तपाईहरुले भिडियोमा देख्नुभयो, टेलिभिजनमा देख्नुभयो। यो हदसम्मको शास्तिलाई जनताले शान्तिपूर्ण मतदानबाटै जवाफ दिनुपर्नेछ। अहिलेको सरकारलाई पनि हामीले आग्रह गरेका छौँ, तपाईकै यो महान्यायाधिवक्ताकै कार्यालयबाट अघिल्लो सरकारले, खड्ग प्रसाद ओलीको सरकारले दुखै दिनको लागि रवि लामिछानेलाई पन्छाइयो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई अलिअलि सुस्त बनाउन सकिन्छ कि भनेर खराब मनसायले जुन अधिक अभियोजन गर्यो त्यसलाई सच्याइदिनुहोस्।
सच्याउनुपर्छ। प्रतिशोधको राजनीतिको अन्त भएको कुरा नेपाली जनताले देख्न पाउनुपर्छ। यसमा सम्माननीय न्यायमूर्ति रहनु भइसकेका सुशीला कार्कीलाई हामीले आग्रह गरेका छौँ र हामीलाई आशा छ उहाँहरूबाट यो अधिक अभियोजन गरेर जुन शास्ति दिइराखेको छ त्यसलाई सच्याउने बाटोमा यो सरकार जाला भन्ने हामीले अपेक्षा गरेका छौँ। यो सबै कुरा न्यायको बाटो, समुन्नतिको बाटो, सुदृढ सामाजिक सम्बन्धको बाटो जानको लागि पनि अब फागुन 21 मा रासोपालाई देश विदेशबाट जुन सद्भाव र समर्थन उर्लिरहेको छ त्यसलाई पनि हामीलाई पनि चुनौती थपिरहेको छ। तुलसीपुरमा आउँदा यति ठुलो जनलहर हुन्छ भन्ने हामीले कल्पना गरेका थिएनौँ, तर तपाईँहरूले आशाका साथ यहाँ आउनुभएको छ। घन्टौँदेखि कुरेर बस्नु भएको छ, केही कुरा सुन्नका लागि बस्नु भएको छ। त्यसैले हामीले पनि भनेका छौँ एकचोटि चाहिँ घन्टीलाई अवसर दिनुपर्छ। हामीले सुशासन कस्तो हुँदो रहेछ, नमुना असल शासन, युवाहरूले देश दुनियाँ देखेका पात्रहरूले देशको बागडोर सम्हाल्दाखेरि कस्तो नमुना स्थापित गर्दा रहेछ त्यो देखाउने रहर छ हामीलाई। युवाहरू मात्र सत्तामा लाने होइन, परीक्षित पुस्ता भनेका छौँ हामीले। युवाहरू त आउँछन्, अस्ति जेनजी पुस्ताबाट पनि धेरै नवयुवाहरूको पनि उदय भएको छ। तीमध्येका धेरैजनालाई अब राष्ट्रिय स्वतन्त्र पार्टीकै माध्यमबाट राजनीतिमा आउनुहोस् भन्ने अपेक्षा हामीले गरेका छौँ। नाम चलेका केही जेनजी अभियन्ताहरू अब रासोपाबाटै समानुपातिक तर्फका र कोही प्रत्यक्ष उम्मेद्वार हुने तयारी भइरहेको छ। तर युवाहरूलाई समेट्दै गर्दा, शासनमा लाँदै गर्दाखेरि र यो बिग्रेका पुराना पुस्ताहरूलाई बढार्दै गर्दाखेरि हामीले भन्ने गरेका छौँ रासोपाका त केही न केही भए पनि अनुभव छ है, हामीलाई त जनताले एकचोटि परीक्षण गरिसक्नु भएको छ, त्यो पनि ठुलो ताकत हो, लोकतन्त्रमा त्यो ठुलो शक्ति हो। त्यसैले 79मा जाँदाखेरि पुरै अनाडी समूहलाई तपाईँहरूले जिताउँदै हुनुहुन्न। संसदमा बसेर केही काम देखाइसकेको, संसदका समितिहरूमा गएर हामीले गरेको तयारी काम, छोटो समय भए पनि सरकारमा हुँदाखेरि एउटा पनि काण्ड नआउने गरेर जसरी रवि लामिछानेदेखि डिपी अर्यालदेखि विराज भक्तसम्मले काम देखाउनु भयो, त्यसको रेकर्ड पनि तपाईँहरूले हेर्नुभएको छ। त्यसैले छोटो समय थोरै सङ्ख्यामा त यति गरेका छन् भने ठुलो अवसर दिने हो भने यिनीहरूले धेरै गर्न सक्छन् भन्ने त्यो आश्वासन पनि तपाईँहरूलाई दिनु छ र त्यो प्रत्याभूति नै मतसँग त साट्नुपर्नेछ। यो महाअभियान लिएर हामी अगाडि बढेका छौँ। अर्थतन्त्रको कुरा मैले सुरुमै राखेँ, चाँडै चाँडै बढो दौडाउनु छ, समाज बुढ्यौलो बन्दैछ, यो जनसाङ्ख्यिक चाप, यो भूराजनीतिक दबावहरूलाई पनि यो सबैलाई छिचोल्दै हामीले छोटो समयमा धेरै विकास गर्नुपर्नेछ। पुराना नेताहरूले सिङ्गापुर बनाइदिन्छन्, स्विजरल्यान्ड बनाइदिन्छौँ भनेको तपाईँहरूले सुन्नु भएको छ। हामी त्यस्तो भन्दैनौँ, गर्न नसकिने कामहरू हामी गर्दैनौँ, तर हामीले भनेका छौँ असल शासन हुने हो भने, गरी खाने वातावरण हुने हो भने हामीले अर्को 5, 10, 15 वर्षभित्र 3 गुणा 4 गुणा चाहिँ हामी पुर्याउन सक्छौँ। मैले अघि पनि भनिसकेँ, राम्रो गति दिएको अर्थतन्त्रलाई निरन्तरता मात्रै दिएको भए पनि आज नेपालीहरूको आम्दानी वर्षको औसत आम्दानी 4-5 लाख हुन्थ्यो, तर त्यो बिन्दुमा हामी छैनौँ र यसलाई सच्याउँदै सुधार्दै अगाडि जानुपर्नेछ। नभए आशा मर्यो भने नेपालभित्र बस्ने नेपाली भन्दा नेपाल बाहिर बस्ने नेपाली मूलका जनताहरू धेरै होलान् भन्ने डर पनि आइसकेको छ। आज बेलायत जानुहोस् 3 लाख नेपाली छन्, अस्ट्रेलिया जानुहोस् 3 लाख, अमेरिका जानुहोस् 3-4 लाख, जापान जानुहोस् 2-3 लाख, खाडीमा 30-40 लाख, भारतको त हिसाबै नगरौँ। यो ठुलो सङ्ख्यामा जुन विदेशी परिएको छ यसलाई हामीले अलिकति भए पनि रोक्ने, सबैलाई फिर्ता ल्याएर गजबको चाहिँ जागिर दिन्छौँ भनेर हामी भन्दैनौँ, तर गरी खाने वातावरण बनायौँ भने धेरै युवाहरू अडिनुहुन्थ्यो र अब देशले गति लियो है, न्याय पनि पाउँछौँ, सुशासनको माहौल पनि छ, सानो ऋण लिएर परिवारजनबाट लगानी जुटाएर म सानो इलम गर्छु, उद्यम गर्छु भन्ने वातावरण बन्यो भने धेरै नेपालीहरू, दशौं लाखका नेपाली सङ्ख्यामा नेपालीहरू आउनुहुनेछ। हो, राजनीति नै के का लागि भन्ने पनि पुनर्भाषित गर्नुहोस्, किनकि राजनीति के का लागि गर्ने हो, दलहरू किन बन्छन्, दलहरू प्रवेश किन गर्ने। आज पनि यहाँ हजारजना प्रवेश गर्नुभयो, तर हामीले बारम्बार सम्झाउनु पर्नेछ यो महान अभियान हो। एउटा राम्रो डाक्टरले 20-30 हजार अपरेसन गर्ला, ज्यान जोगाउला। एउटा राम्रो इन्जिनियरले बाटोघाटो बनाउला, पुलहरू बनाउला, विकास निर्माण भवनहरू ठड्याउला।
तर राम्रो राजनीति गर्ने राजनीतिज्ञले, प्रशासकले, समाजशास्त्रीहरूले सिङ्गो देशलाई नै उठाउन सक्ने नीतिहरू ल्याउन सक्छ। त्यसैले हामी धेरैजना अन्य पेसामा नाम दाम प्रतिष्ठा कमाइसकेपछि यो देशले धेरै दियो, अब आफ्नो देशलाई पनि केही दिउँ भनेर राजनीतिमा यो नमरेसम्म झुन्डिराख्ने खालले होइन कि दुई कार्यकाल तीन कार्यकाल चाहिँ केही दिउँ त, आफ्नो विचार रहन्जेल ऊर्जा रहन्जेल चाहिँ केही दिउँ भनेर हामी राजनीतिमा आएका छौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका लगभग सबै युवा राजनीतिज्ञहरू रवि लामिछानेजीले खोजी खोजी अन्य पेसाबाट लिएर आएर आमन्त्रण गरेर एउटा मैदान दिनुभएको हो। अरू पार्टीमा त भोटे तालचा लागेको छ, 10 वर्ष कुर एउटा नेताको दौरा समा अनि बल्ल तँलाई अवसर दिउँला भनेर गुटगत राजनीतिको जुन खेती भएको छ, आज काठमाडौँको सल्लाहगारीमा पनि त्यो एउटा दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। हामीमा त्यस्तो छैन। असल पात्रहरूलाई ठाउँ दिनुपर्छ, राम्रा मान्छेहरूलाई खोजी खोजी ल्याएर जिम्मेवारी दिनुपर्छ, ताकि छोटो समयमा हामीले धेरै लामो फड्को मार्नुपर्नेछ। किनकि हामीले 30-35 वर्षमा जति गर्न सक्थ्यौँ त्यति गर्न सकेनौँ। अब यो जनसङ्ख्या, भू राजनीति सबै कुराहरूले थिच्दै थिच्दै ल्याएको छ। त्यसैले नेपालले जे गर्ने हो अर्को 10 वर्षमा गरिसक्नुपर्नेछ। त्यसपछि यस्तै घिची घिची अर्थतन्त्रमै हामी जानेवाला छौँ र त्यो स्वीकार्य हुने छैन। यति सम्भावना भएको ठाउँ छ। यही दाङ भ्यालीमा अघि कनेक्टिभिटीका कुराहरू गऱ्यौँ, कृषिका सम्भावनाहरूका कुरा गऱ्यौँ, संस्कृत विश्वविद्यालय छ, विश्वकै चाहिँ समृद्ध भाषाहरूमध्ये पर्ने संस्कृत विश्वविद्यालयको आसपासमा यहाँ एजुकेसन शैक्षिक हब बनाउन सकिएला। डिजिटल क्रान्ति, यहाँका युवा उद्यमीहरूले यहीँ तुलसीपुरमै बसेर दुनियाँको गिग इकोनोमीसँग आबद्ध भएर महिनाको 3-4 लाख कमाउने अवसरहरू ल्याउनलाई केले छेक्या छ? त्यस्तो वातावरण बनाउन किन सक्दैनौँ? यहीँको राम्रा मेयरहरू हुने हो भने र सङ्घीय सरकारमा त्यो भिजन भएका नेताहरू हुने हो भने यी ठुला ठुला फड्को हामी मार्न सक्छौँ। त्यसैले नेपाली जनतालाई हामीले यो फागुन 21 मा हुन लागेको निर्वाचन अगाडि फेरि आउनेछौँ, यहाँहरू कहाँ दोहोऱ्याएर तेर्याएर घर आँगनमा पुगेर मत माग्नेछौँ। हामीलाई आशा छ रवि लामिछाने पनि छिट्टै नक्खुबाट बाहिर निस्केर देश दौडामा हिँड्नुहुनेछ। त्यति बेला तुलसीपुरमा फेरि जरुर आउनेछौँ। र अघिल्लो पटक यहाँ कमल सुवेदीले झन्डै झन्डै 16,000 मत ल्याउनु भयो, देवराज पाठकले पनि कति 15-16 हजार ल्याउनु भयो उता देउखुरीबाट, उता घोराई साइडबाट हाम्रो विशाल अधिकारी भाइले पनि सम्मानजनक 15-16 हजार मत कति ल्याउनु भयो। अब अर्को पटक चाहिँ जित्ने गरेर दाङका तिनटै क्षेत्रबाट क्लिन स्विप हुने गरेर यहाँहरूले एक पटक चाहिँ हाम्रो परीक्षा लिनुहुनेछ, एक पटक चाहिँ टिनी नै घन्टी बजाइदिनु हुनेछ। र अघि मैले सुरुमा भनेको जस्तै यति धेरै माया दिइराख्नु भएको छ, फुलफुल्याइ नै राखिदिनु भएको छ। अब हामी पल्किने गरेर पटक पटक दाङ आउन पाऊँ। आजको यो न्यानो स्वागत र यहाँहरूको धैर्यपूर्ण उपस्थितिको लागि म उच्च सम्मान गर्दै अहिले आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धेरै धेरै धन्यवाद। जय घन्टी।
धेरै धेरै धन्यवाद अर्थविद, त्यसै गरी पार्टी उपसभापतिज्यू। अब फेरि थोरै पार्टी प्रवेशको नाम रहेको छ, म यता दक्षिणतिरबाट यो पार्टी प्रवेशको कामलाई अगाडि बढाइदिन अनुरोध गर्न चाहन्छु। भरतोली लुम्बिनी दाङ जिल्ला शान्तिनगर वडा नम्बर 1बाट हुनुहुन्छ उहाँ। वडा नम्बर 1 को नेपाली काङ्ग्रेसको उपसभापति पनि हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ। उहाँ आज राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। त्यसै गरी शोभाराम भण्डारी उहाँ पनि अगाडि आइदिनु होला। 12 नम्बर वडाबाट गेन्द्र चौधरी, मोहन केसी, नोखी केसी, सञ्जीव चौधरी, नरेश चौधरी, विभीषण चौधरी, भिक्षा चौधरी, दुर्गा बस्नेत, लक्ष्मीराम कालाथोकी, तुलसी 7बाट तेजबहादुर कालाथोकी, तुलसी 11बाट तिलक बहादुर कार्की,